नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क मार्फत पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी पहिचान, सङ्घर्ष र अस्तित्वको लडाईँको एउटा कथासँग साक्षात्कार गर्दैछौँ। तपाईँ हामीलाई म को हुँ भन्ने विषय कतिपयका लागि सामान्य लाग्छ होला, तर कतिपयका लागि म को हुँ भन्ने विषय निकै ठुलो लडाईँ हो र सङ्घर्ष हो। मनले एउटा कुरा बोल्छ, समाजले अर्कै देख्छ, तर आत्माले अर्कै ढङ्गले आफूलाई पहिचान गराउन खोजिरहेको हुन्छ। समाज, व्यक्ति, परिवार र आफूभित्रको लडाईँको सङ्घर्षका बीच गुज्रिरहेको एउटा कथासँग आज हामी छलफल गर्नेछौँ। खास गरी तपाईँले समाजमा देखिएका यौनिक अल्पसङ्ख्यक समुदायको सवाललाई कसरी बुझ्नुभएको छ, त्यो भित्रको एउटा सङ्घर्ष कथा आज हामी तपाईँसँग जोड्ने प्रयास गर्दैछौँ। आज हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले म को हुँ भन्ने पहिचानका लागि परिवार, समाज र आफैसँग निकै लामो सङ्घर्ष गर्यो र अहिले म को हुँ भनेर समाजका अगाडि खुलेर आफ्नो परिचय दिन सकिरहेको एकजना व्यक्तित्वसँग हामी छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ व्यक्ति विषय।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले पृष्ठभूमि बताएँ, तर तपाईँ को हुनुहुन्छ र म कसरी कुरा गर्दैछु भनेर मैले दर्शकहरूलाई बताइनँ। म कसरी चिनाउँ तपाईँलाई? तपाईँलाई नै सोध्छु भनेर मैले नबताएको।
हस्, म चाहिँ अनु, अनि मैले चाहिँ आफूले आफूलाई चाहिँ पारलैङ्गिक पुरुष भनेर चिनाउँछु। यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सजेन्डर मेन भन्छ। अनि म चाहिँ आफूलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट चाहिँ रिप्रेजेन्ट गर्छु, त्यसरी चिनाउँछु।
अनु शाही,
हजुर।
तपाईँले भनेअनुसार तपाईँ पारलिङ्गी पुरुष हो।
हजुर।
तपाईँले अहिले जसरी चिनाउनु भयो, तपाईँ जन्मिँदा यो पृथ्वीमा आउँदा तपाईँ एउटा बालकका रूपमा आउनुभयो र तपाईँलाई परिवारले बालिकाका रूपमा चिन्यो, होइन त?
हजुर।
अहिले तपाईँ जसरी चिनाइरहनु भएको छ, हामी फर्केर एकचोटि तपाईँको बाल्यकाल जन्मतिर जाउँ न। तपाईँ त्यतिखेर तपाईँलाई कसरी चिन्यो र तपाईँले बिस्तारै थाहा पाउँदै गर्दा आफूलाई कसरी सोच्नुहुन्थ्यो र के हुँ भनेर बुझ्नुहुन्थ्यो?
हजुर।
तपाईँ को हो भन्ने कुरा तपाईँको सङ्घर्ष हामी सँगसँगै आउँला। अलिकति मलाई फर्केर तपाईँको बाल्यकालतिर जान मन लाग्यो।
हुन्छ। एउटा सानो भनाइ छ, मैले कता भेटेको थिएँ बुकमा, आत्माको चाहिँ कुनै पनि जेन्डर हुँदैन भनेर भन्छन्। यो शरीरले चाहिँ जेन्डर पहिचान गर्छ, तपाईँको लिङ्ग पहिचान गर्छ शरीरले।
साँचो भनेको आत्मा हो।
हजुर, साँचो भनेको चाहिँ आत्मा हो। तपाईँको आत्माको चाहिँ कुनै पनि लैङ्गिक पहिचान हुँदैन भनेर एउटा भनाइ छ। त्यस्तै म जन्मिँदाखेरि चाहिँ बालिका भएर जन्मिएँ, एउटा केटीको छोरीको बडीमा जन्मिएँ। तर म चाहिँ हुर्कँदै बढ्दै क्रममा जब मेरो टिन एज आयो, म 10-12 वर्ष पुग्दाखेरि चाहिँ मैले आफूलाई के महसुस गर्न थालेँ भने म चाहिँ गलत बडीमा छु।
ए,
जुन बडी चाहिँ मेरो आत्माले चाहिरहेको छ, म त्यो बडीमा छैन। मैले यो बडीलाई स्वीकार्नै सकिरहेको छैन, अप्ठ्यारो फिल लागिरहेछ। भनेपछि म के हुँ त भन्ने मलाई क्वेसनहरू आउँछ।
तपाईँले त्यो फिल हुन त अलिकति समय लाग्यो होला, किनभने 5-7 वर्ष 8-9 वर्षमा तपाईँलाई त्यस्तो सोच आयो होला।
हजुर।
त्योभन्दा अगाडिको केही सम्झना छ तपाईँको हुर्काइ सँगसँगै?
हजुर।
किनभने छोरा मान्छे र छोरी मान्छेले खेल्ने तरिका फरक हुन्छ, गर्ने तरिका फरक हुन्छ, सम्बोधन गर्ने विषय फरक हुन्छ परिवारमा, आफ्नै साथी सर्कलमा। त्यो पाटोको केही कुरा याद छ?
हजुर, मलाई याद छ। जब अब बच्चा बेला त त्यति थाहा हुँदैन 3-4 वर्षको उमेरमा, तर जब अलिकति 4-5 वर्ष भयो, साथीहरू चिन्न थालियो, आफन्तीहरू चिन्न थालियो, त्यतिखेरको उमेरमा चाहिँ अब त्यो उमेरमा त लुगा पनि कस्तो लाउने भन्ने कुरा त आफ्नै उमा हकमा हुन्छ नि त। मेरो ड्याडीले चाहिँ मलाई छोरी मान्छेको लुगाहरू ल्याइदिनुहुन्थ्यो, झम्फरहरू फरकहरू ल्याइदिनुहुन्थ्यो। तर मलाई चाहिँ त्यो लुगा मन पर्दैन थियो, म यस्तो लुगा लाउँदैन भनेर फालिदिन्थेँ। अनि म बरु दाईहरूको लुगाहरू चोरेर लाउँथेँ।
दाईहरूको लुगा, टी सर्टहरू, कट्टुहरू यस्तै यस्तै लाउँथेँ, किनभने म आफूलाई त्यो कपडामा कम्फर्टेबल फिल गरेर आउँथेँ। अनि अर्को कुरा पनि मलाई याद छ, जस्तै साथीहरूको बिचमा हुँदाखेरि चाहिँ अब मलाई चाहिँ खै किन किन गर्ल्स भन्दा पनि केटा साथीहरूसँग अलिकति कम्फर्टेबल फिल हुने, केटाहरूले खेल्ने गेमहरू हुन्छ नि, गुच्चा, अनि त्यसपछि डलरहरू, यस्तो यस्तो गेमहरू चाहिँ अलिकति बढी रुचाउने म।
भलिबल, फुटबल होइन?
मैले त्यो गेम खेल्दाखेरि पिटाइ पनि धेरै खाएको छु घरबाट। अनि जब म त्यो केटाको सर्कलमा जान्थेँ होइन, आफूलाई जता हो जता आफूलाई कम्फर्टेबल फिल गर्थेँ म त्यतै जान्थेँ।
ए किन त्यता गएको, यता खेल भन्।
अनि त्यो कारणले पनि मेरो दाजुले चाहिँ अब त्यतिखेर त फ्यामिलीलाई पनि थाहा हुँदैन के भइरहेछ कस्तो भइरहेछ, तर मेरो मनले चाहिँ किन किन त्यो केटीहरूको कामहरू, त्यो व्यावहारिक कुराहरू चाहिँ गर्न नै नरुचाउने, सबै केटा पक्षको मात्रै गर्न मनपर्ने। अनि त्यो कारणले मैले धेरै पिटाइ पनि खाएको छु। मेरो दिजूले पनि मलाई धेरैचोटि पिट्नु भएको छ, खालि त्यस्तै कुराहरू मात्रै खेल्ने, त्यतै मात्र जाने भनेर। अब त्यतिखेर त समाजमा के हुन्छ भने छोरी मान्छे छोरीतिरै जानुपर्छ, खेल्नुपर्छ, छोरा मान्छे छोरातिरै, छोरा जस्तै बन्नुपर्छ। अनि त्यो नलेज पनि नभएर होला सायद होइन, मैले पिटाइ खाएँ। अनि आफैलाई पनि थाहा थिएन म किन पिटाइ खाइरहेको छु, मलाई त त्यही खेल्न खुसी लाग्थ्यो नि त। अनि लुगाको कुरा, अनि अर्को कुरा मलाई अझै याद छ, गाउँको एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई जतिखेर पनि केटी केटी भनेर जिस्काउनुहुन्थ्यो। अनि मलाई त्यो शब्दले चाहिँ जिस्काइरहँदाखेरि एकदम धेरै चित्त दुख्ने, अनि म रोइदिन्थेँ। अनि म घर गएर भन्थेँ, अनि फलानु दाइले चाहिँ मलाई केटी भनेर जिस्काउनु भयो, म केटी होइन भनेर मम्मीलाई भन्थेँ।
ए
अनि मम्मीहरू हाँस्नुहुन्थ्यो।
मम्मीले के भन्नुहुन्थ्यो?
अनि त के होस् त, छोरा होइनस् त छोरी नै होस् भनेर हाँस्नुहुन्थ्यो त्यतिखेर। अब त्यो मलाई पनि थाहा छैन, फ्यामिलीलाई पनि थाहा छैन के भइरहेछ के यो भन्ने कुरा, तर पनि चित्त दुख्ने, आत्माले चाहिँ होइन जस्तो यो सम्बोधन चाहिँ मेरो लागि गलत हो जस्तो चाहिँ मलाई महसुस हुन्थ्यो।
म त्यो पाटोबाट परिवारमा तपाईँ को हुँ भन्ने कसरी चिनाउनु भयो भन्ने आइपुग्छु। मैले यति मात्रै त्यो जोडेर फेरि अगाडि तपाईँले अघि सुरुमा भनेको पाटोमा आइपुगेँ। तपाईँले मैले कसरी चिनाउँ भन्दा के भन्नुभयो भने म पारलिङ्गी पुरुष हुँ र यौनिक तथा अल्पसङ्ख्यक समुदायको व्यक्ति हुँ भन्नुभयो।
हजुर
पारलिङ्गी पुरुष भनेको के हो अलिकति बुझाइदिनुहोस् न।
हजुर, पारलैङ्गिक पुरुष भनेको चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको एउटा व्यक्ति हो। जस्तै पारलैङ्गिक पुरुष भनेको जो जन्मिँदाखेरि चाहिँ बालिकाको रूपमा जन्मिन्छ, एउटा यौनाङ्ग लिएर जन्मिन्छ, एउटा भजाइना लिएर जो जन्मिन्छ, तर हुर्कँदै बढ्दै क्रममा चाहिँ जतिखेर उसलाई फिल हुन्छ नि कुनै कुरामा, उसको भावनाहरू आउँछन्, उब्जन्छन्, जुन कुरा अट्र्याक्सनको कुराहरू अनि रिलेसनसिपको कुराहरू, को मन पर्ने को मन नपर्ने होइन, के आफ्नो हो के आफ्नो होइन भन्ने त्यो एउटा एज आउँछ नि बुझ्ने कुरा, त्यो भनेको 10-12 वर्षको उमेरमा हो।
हो,
त्यो टिन एजको बेला चाहिँ आफूलाई चाहिँ फिल हुन्छ कि म जन्मिँदाखेरि छोरीको रूपमा जन्मिए पनि म चाहिँ छोरा जस्तो छु, मलाई चाहिँ आफू छोरा भनेर चिनाउन मन लाग्छ, मेरो आत्माले चाहिँ छोरीको बडीलाई स्वीकार्न सक्दैन, यो हजुर स्वीकार्न सक्दैन, अप्ठ्यारो मान्छ यो बडीसँग बस्नको लागि, किनभने कसैले मलाई छोरीको नामले सम्बोधन गर्दा पनि मलाई अप्ठ्यारो लागिरहेछ भनेपछि त्यसले चाहिँ आफूलाई पारलैङ्गिक पुरुष भनेर आइडेन्टिफाई गर्छ।
स्वीकार्दै स्वीकार्दैन।
यदि छोराको नामले सम्बोधन गरिरहेछ भने उसले कम्फर्टेबल फिल गर्छ, सजिलो सहज महसुस गर्छ।
ए त्यो यौनिक तथा अल्पसङ्ख्यक समुदायभित्रको एउटा, त्यो यौनिक तथा अल्पसङ्ख्यक समुदायभित्र त्यस्तो कतिवटा पहिचानसँग जोडिएको व्यक्ति समूह हुन्छ?
एउटा हजुर, यो समाजमा चाहिँ अब हरेक समुदायमा विविधता छ नै होइन, हाम्रोमा पनि छ, त्यो समुदायमा पनि एकदम धेरै विविधता छ।
छ।
यसलाई बुझ्नलाई पनि धेरै कठिनाइ हुन्छ, किनभने चाहिँ मैले आफैलाई बुझ्न त यस्तो 19-20 वर्ष लाग्यो भनेपछि अब मेरो साइडमा भएको हजुरले मलाई एकैछिनमा बुझिदिनुहोस् भनेर मैले आशा राख्नु पनि गलत कुरा हो, किनभने यो बिस्तारै बुझ्दै जाने कुरा हो। यो चाहिँ एकदम धेरै विविधता छ यहाँभित्र। यहाँभित्र चाहिँ लगभग 7वटा क्याटेगोरीको मान्छे चाहिँ पहिचान हुनुभएको छ अहिलेसम्म, तर पछाडि पनि एउटामा चाहिँ म परेँ।
ए त्यो मध्येको एउटा मात्रै हो पारलिङ्गी।
हजुर, जस्तै अब यसमा 7वटा क्याटेगोरी भन्नाले LGBTQIA+ plus plus किन जोडेको भनेपछि यसपछि आउने व्यक्तिहरूले पनि आफूलाई जे पनि पहिचान गर्न सक्छन्, उनीहरूको लागि पनि ठाउँ त छोडिदिनु पर्यो अहिलेदेखि नै।
ओके। BTQI plus. ओके।
पछि आउने व्यक्तिले आफूलाई जे पनि पहिचान गर्न सक्यो नि त, उनीहरूको लागि पनि यो ठाउँ छ है, यो समुदाय छ है उनीहरूको लागि भनेर चाहिँ प्लस प्लस राखेको। अब एल भनेको चाहिँ लेस्बियन भयो।
ए
लेस्बियनलाई चाहिँ अब नेपालीमा समलैङ्गिक महिला भन्छ।
समलिङ्गी महिला, महिला महिला बिच हुने विवाह भयो।
हजुर हजुर, ऊ चाहिँ आफूलाई महिला नै भनेर चिनाउँछ, म महिला हुँ भन्छ, महिलाको जस्तै लुगा लगाउँछ, तर आफू जस्तै अर्को महिला हुँ भनेर चिनाउने व्यक्ति, महिला जस्तै व्यवहार गर्ने व्यक्तिसँग चाहिँ ऊ भावनात्मक रूपमा, शारीरिक रूपमा अनि मानसिक रूपमा चाहिँ ऊ नजिक हुन्छ।
ओके। नजिक हुन्छ, नजिक हुन्छ, नजिक हुन्छ।
हजुर, उसलाई चाहिँ समलिङ्गी महिला भनेर, लेस्बियन भनेर चिन्छ।
हजुर जी।
अर्को चाहिँ जी भयो। जी भनेको चाहिँ गे।
जसले चाहिँ आफूलाई पुरुष भनेर चिनाउनुहुन्छ, म पुरुष हुँ भन्नुहुन्छ, पुरुषको जस्तै व्यवहार गर्नुहुन्छ र आफू जस्तै अर्को व्यक्ति जसले पुरुष भनेर चिनाउनुहुन्छ र पुरुष जस्तै व्यवहार गर्नुहुन्छ उहाँसँग उहाँ नजिक हुनुहुन्छ।
पुरुष पुरुषको बिहा हुने भयो मानौ होइन, भोलि बस्न रुचि त्यो हुने भयो।
हजुर, बिहे भयो। हजुर, उहाँ चाहिँ गे हुनुभयो, समलैङ्गिक पुरुष हुनुभयो।
ओके। बी
बी भनेको चाहिँ बाइसेक्सुअल, यसलाई चाहिँ नेपालीमा द्विलिङ्गी भन्छ। एउटा व्यक्ति छ, म या तपाईँ कुनै पनि व्यक्ति छ, उसले आफूलाई जे पनि भनेर चिनाउँछ।
ए एउटै व्यक्तिमा दुईटा लिङ्ग हुने भयो।
होइन, दुईटा लिङ्ग होइन सर, जस्तै एउटा मान्छे छ, एउटा व्यक्ति छ, उसले आफूलाई महिला भनेर पनि चिनाउन सक्यो, पुरुष भनेर पनि चिनाउन सक्यो, तर ऊ चाहिँ दुइटै लिङ्गप्रति नजिक छ भनेपछि, नजिक हुन्छ भनेपछि महिला पनि पुरुष पनि ऊ कम्फर्टेबल छ दुवैप्रति भनेपछि ऊ चाहिँ बाइसेक्सुअल भयो।
ए ओके, चिनाउन सक्छ। पुरुष पनि।
अनि त्यसपछि टी आयो, टीमा चाहिँ म परेँ।
ए ट्रान्सम्यान।
टीमा चाहिँ हजुर, टीमा चाहिँ एउटा ट्रान्सम्यान पर्छ, एउटा चाहिँ ट्रान्स वुमन पर्छ। म चाहिँ ट्रान्सम्यानको क्याटेगोरीमा परेँ।
ओके, म्यान पर
हजुर, यसमा ट्रान्स वुमन भनेको चाहिँ जो जन्मिँदाखेरि बालक, हजुर पुरुष भएर लिङ्ग लिएर जन्मिनुहुन्छ, अनि उहाँलाई चाहिँ हुर्कँदै बढ्दै क्रममा चाहिँ म पुरुष होइन, म चाहिँ आफूलाई महिला भनेर फिल गर्छु, उहाँलाई चाहिँ केटीको लुगा लाउन मनपर्ने, उहाँलाई बचपन त्यो मैले अघि भनेँ नि मेरो बालापन, उहाँलाई चाहिँ बालापनमा केटीसँगै खेल्न रमाउने, केटी साथी मनपर्ने, केटीहरूको गेम खेल्न मनपर्ने होइन, अनि त्यो केटी जस्तै व्यवहारहरू उहाँको सानैदेखि देखिन्छ।
पुरुष। पुरुष। हो हो।
अनि उहाँहरूलाई एउटा टाइममा आएपछि चाहिँ म पुरुष होइन, अनि म चाहिँ आफूलाई पुरुष फिल गर्दिनँ, म महिला हुँ भन्ने लाग्छ भने उहाँहरू चाहिँ ट्रान्स वुमन हुनुभयो। अनि त्यसपछि आयो क्यू आयो।
ओके
क्यू भनेको चाहिँ कोयर, यो भनेको चाहिँ अम्ब्रेला टर्म हो। जस्तै अम्ब्रेला टर्म भन्नाले कस्तो भनेपछि म कुनै स्कुलमा पढ्छु अनि मैले भने मेरो स्कुलको नाम लिएर म यो स्कुलमा पढ्छु, फलाना स्कुलमा पढ्छु भन्यो भने तपाईँले के बुझ्नु पर्यो भने यो स्कुलको एउटा स्टुडेन्ट हो भनेर बुझ्नु पर्यो।
ओके। हो हो,
त्यस्तै म कसैले चाहिँ म कोयर हुँ भनेर चिन्यो भन्यो भने तपाईँले बुझ्नु पर्यो कि यो चाहिँ कम्युनिटीभित्रको मान्छे हो भनेर।
त्यो कम्युनिटीको एउटा मान्छे हो भन्नु। ओके।
कसैले चाहिँ आफूलाई, अब जस्तै मैले आफूलाई ट्रान्सम्यान भनेर चिनाएँ, कसैले चिनाउनै चाहँदैन नि त, बस कोयर हुँ मात्र भन्छ। त्यो भनेको एउटा पर्छ कुनैमा ऊ मान्छे भनेर बुझ्नु पर्यो।
हो, बुझ्नु पर्यो।
अनि अर्को भनेको चाहिँ आई भयो, इन्टरसेक्स। यो चाहिँ इन्टरसेक्स भनेको चाहिँ अन्तर्लिङ्गी भयो। कतिपय मान्छेहरूलाई के थाहा छैन भने सोसाइटीमा, समाजमा चाहिँ दुईटा मात्र लिङ्ग भएको मान्छेहरू छन् भनेर बुझ्नुहुन्छ क्या उहाँहरूले।
हो, एउटा चाहिँ पुरुष।
एउटा चाहिँ महिला जो चाहिँ भजाइना लिएर जन्मिनुहुन्छ, अर्को चाहिँ पुरुष जो पेनिस लिएर जन्मिनुहुन्छ, लिङ्ग लिएर जन्मिनुहुन्छ।
हो।
तर कतिपय मान्छेहरूलाई थाहा छैन कि इन्टरसेक्स पनि पर्छ, इन्टरसेक्स पनि जन्मिन्छन्, विश्वमा धेरै छन्। इन्टरसेक्सको लिङ्ग चाहिँ न पुरुषको न महिलाको भनेर छुट्टिएको हुँदैन।
छुट्टिँदैन।
हजुर, छुट्टिएको हुँदैन। उहाँहरू जन्मिँदाखेरि एउटा जन्मियो भने हुर्किँदै बढ्दै क्रममा उहाँहरूको शारीरिक बनावटमा परिवर्तनहरू चाहिँ अलिकति फरक आइदिन्छ। सो इन्टरसेक्स बच्चाहरू पनि नेपालमा जन्मिन्छन् भन्ने चाहिँ कति धेरैलाई थाहा छैन। जन्मिए पनि लुकाउनुहुन्छ परिवारहरूले होइन, अपरेसन गरिदिनुहुन्छ, जो चाहिँ इलिगल हो नेपालको लागि, त्यो गैर कानुनी हो। अनि अर्को चाहिँ आयो ए भनेको चाहिँ एसेक्सुअल। एसेक्सुअल भनेको चाहिँ नेपालीमा असेक्सुअल भन्छ। एसेक्सुअल व्यक्तिहरूलाई चाहिँ जसले चाहिँ आफूलाई म एसेक्सुअल हुँ भनेर चिनाउनुहुन्छ, उहाँहरूले चाहिँ सेक्सुअल एक्टिभिटिजहरू गर्न मन पराउनुहुन्न।
ए
जस्तै उहाँहरूलाई चाहिँ पार्टनर बनाउन मनपर्छ, हजुर, हात समाउन मनपर्छ, अँगालो हाल्न मनपर्छ, तर उहाँहरूलाई चाहिँ कुनै पनि सेक्सुअल एक्टिभिटिजहरू चाहिँ गर्न मन पर्दैन।
पर्छ। मन पर्दैन।
हजुर
ए त्यो मध्ये अब तपाईँको पाटोमा आउँ, तपाईँ चाहिँ ट्रान्समेन भनेपछि तपाईँसँग पाठेघर छ तर तपाईँ पुरुष हो।
हजुर, पुरुष। म महिनावारी हुन्छु तर पनि म पुरुष हो।
ए आम अचम्म छ नि होइन, पुरुष महिनावारी यो त समाजले नसुनेको अथवा नबुझेको, यो त अलिक सक हुने विषय जस्तो लाग्यो मलाई।
कस्तो अचम्मको कुरा भयो नि। हजुर
अलिकति यसलाई अलिकति व्याख्या गर्नु न।
हजुर
पुरुष तपाईँ महिनावारी हुनुहुन्छ, कसरी भन्नु त?
हजुर। यो चाहिँ अब कतिपय मान्छे अहिले चाहिँ धेरै संस्थाहरूले चाहिँ यसलाई अलिकति युज गर्न थालेको छ। एउटा वर्ड छ, एउटा नारा छ, जस्तै मेन अल्सो ब्लिड भन्छ कि पुरुष पनि महिनावारी हुन्छन्।
ए महिनावारी हुन्छ।
यसलाई चाहिँ मान्छेहरूले अब जस्तै मैले कुनै प्रोग्राममा या कतै गएर भन्यो भने चाहिँ पुरुष पनि महिनावारी हुन्छन् भन्यो भने उहाँहरू अचम्म मानेर हेर्नुहुन्छ कि ए हो र, पुरुष पनि महिनावारी हुन्छन् कसरी भनेर एकदम सहज तरिकाले हेर्नुहुन्छ। अब कसरी भनेपछि मैले अघि नै हजुरलाई भने म बालिका भएर जन्मिएँ, मसँग पाठेघर पनि छ, अवश्य म हजुर पाठेघर भएका व्यक्तिहरू पुरुष हो।
महिनावारी पाठेघरका कारणले भयो, तर तपाईँको पहिचान पुरुष हो भनेर तपाईँले चिनाइसक्नुभयो।
हजुर, अब महिनावारी त पाठेघर भएको व्यक्तिहरू त सबैजना हुन्छन् नै। अनि म जन्मिएँ बालिकाको रूपमा, मसँग पाठेघर छ, भजाइना पनि छ मसँग, भनेपछि अब म एउटा एजमा आएपछि त महिनावारी त हुन्छु नि त, तर महिनावारी भइसकेपछि मलाई थाहा भयो कि म महिनावारी पनि हुन्छु भन्ने थाहा भयो। सानोमा चाहिँ थाहा थिएन, किनभने मैले आफूलाई पुरुष भनेर चिनिराखेको छु नि त सानैदेखि, म केटा हुँ।
किन दाई बुवासँग तुलना गर्नुभयो नि तपाईँले, किन दाई बुवा त महिनावारी हुनुभएको थिएन।
हो, तुलना गरिरहेको छु मैले, हुनुभएको थिएन, किनभने मेरो भोलि गएर जिम्मेवारी उहाँहरू जस्तै हुने हो भन्ने मैले आफूलाई त्यो सर्कलमा आएँ, हुर्कँदै आएँ। मेरो दिदी बहिनीहरू सबै छाउगोठमा बसेको हेरेँ, तर मेरो बुवा दाई कहिले पनि बसेको देखिनँ भनेपछि म पनि केटा हुँ अनि म चाहिँ अब मेन्सुरेसन हुँदैन, मलाई चाहिँ महिनावारी हुँदैन भनेर म सानैदेखि एउटा सोच लिएर हिँडेको। तर एउटा एजमा आइसकेपछि म मेन्सुरेसन भएँ, महिनावारी भएँ, अनि मलाई चाहिँ एकदम धेरै धक्का लाग्यो, म नहुनुपर्ने मान्छे म भएँ, किन भएँ त?
ए
त्यो कुराले चाहिँ मलाई यति धेरै रुवायो कि मैले त्यो स्वीकार्नै सकिनँ कि मेरो महिनावारीलाई चाहिँ कहिले पनि लिन सकिनँ।
किनभने तपाईँले त बच्चादेखि नै म पुरुष हुँ पुरुष हुँ भनेर आफूलाई लिइरहनु भएको थियो।
हजुर, अनि लिनै सकिनँ। अनि अब मसँग पाठेघर छ, भजाइना पनि छ, मैले आफूलाई पुरुष पनि भनेर चिनाउँछु, अनि म महिनावारी पनि हुन्छु भनेपछि पुरुष पनि त महिनावारी भयो यसरी, होइन र? पुरुष पनि महिनावारी।
किनभने राज्यले नै तपाईँलाई ट्रान्समेनको हिसाबले त पहिचान दिइसक्यो, त्यो कानुनी रूपमै यौनिक अल्पसङ्ख्यकको पहिचानभित्र राज्यले राखिदिएछ, तर तपाईँ महिनावारी हुनुहुन्छ।
हजुर,
त्यसो भयो भने पुरुष महिनावारी भयो भन्न मिल्यो होइन त?
मिल्यो मिल्यो।
ओके।
तर राज्यले चाहिँ महिनावारीमा चाहिँ महिनावारीको कुरामा जति पनि राज्यका कार्यहरू छन्, महिनावारीलाई लिएर गर्ने कार्यक्रमहरू छन्, नीतिहरू छन्, त्यसमा चाहिँ कतै पनि मलाई समेटेको छैन।
ए यसको पाटोमा फेरि छलफल गरौँला, किनभने तपाईँले एउटा सोचिरहेको, आफूलाई एउटा मानिरहेको र तपाईँ महिनावारी हुँदाको सङ्घर्ष तपाईँले स्वीकार्न सकिनँ, म धेरै रोएँ भन्नु भने त्यसको छुट्टै पीडादायी कथा होला, त्यो म जोड्छु एकछिनमा।
हजुर, त्यो चाहिँ अलिकति दुःखदायक कुरा।
तर म फर्केर फेरि अहिलेको बाल्यकाल पछाडि सुरु गरेँ। तपाईँले कहिले म को हुँ भनेर कसरी थाहा पाउनुभयो र म को हुँ भन्ने कुरामा तपाईँले आफैसँग कति सङ्घर्ष गर्नुभयो?
मसँग सबैभन्दा धेरै सङ्घर्ष मलाई कहाँ लाग्छ भने चाहिँ म आफैसँग छ जस्तो लाग्छ। किन भनेपछि कसैसँग गुनासो छैन, तर आफैसँग धेरै सङ्घर्ष जस्तो लाग्छ। अब जस्तै सानो त्यो व्यावहारिक कुराहरू, लुगाको कुरा त भइहाल्यो, मलाई जता खुसी लाग्थ्यो म त्यो कुरालाई नै अपनाउँथेँ।
हो,
अनि त्यतिखेर पनि हजुर थाहा पनि थिएन, तर त्यतिखेर पनि एउटा सङ्घर्ष त थियो।
त्यतिखेर त म को हुँ भन्ने कुरा थाहा हुने कुरा पनि भएन।
फ्यामिलीले यसो नगर उसो नगर भन्दाखेरि साथीभाइले यो कस्तो केटासँग खेल्छ होइन, केटी भएर, त्यो कुरा पनि सङ्घर्ष त थियो।
पिटाइ खानु परेको कुरा हो।
तर त्यति ठुलो सङ्घर्ष लागेन बच्चा बेलामा, किनभने बुझाइ थाहा भएन, यिनीहरू यत्तिकै भनिरहेछ भन्ने खालको महसुस भयो।
किनभने थाहा भएन, थाहा नभएर लागेन।
तर जब बुझ्ने भएँ म 9-10 वर्षको जब भएँ, त्यतिखेर त एउटा टिनेज आइरहेको हुन्छ, शारीरिक परिवर्तनहरू आउँछन् होइन, महिनावारी भइन्छ, अनि ब्रेस्टहरू बढ्छ छोरी मान्छे भएर जन्मेपछि त त्यो अलिकति अप्ठ्यारो लाग्न लाग्यो आफूलाई, मेरो किन भइरहेछ यस्तो परिवर्तनहरू, म त नहुनुपर्ने हो। अनि आफैभित्र एउटा क्वेसन उठ्थ्यो कि म को हुँ भनेर। अब जस्तै साथीहरूको बिचमा बसिरहेको छु, केटी साथी या केटा साथीहरूको बिचमा बस्दाखेरि चाहिँ उनीहरूले अब आफ्नो हुन्छ नि बच्चा बेलामा त्यो कसले कसलाई प्रपोज गर्यो, प्रस्ताव गर्यो, कसले कसलाई I love you भन्यो, को कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्यो कुरा हुँदाखेरि चाहिँ मलाई एकदम धेरै अप्ठ्यारो फिल हुने के। अनि जस्तै मेरो केटी साथीहरूले चाहिँ मेरो बोयफ्रेन्ड यस्ता उता, हजुर केटीकै समुदायमा छु म, अनि मेरो केटी साथीहरूले उसले मलाई बोयफ्रेन्ड भन्यो, यो मेरो बोयफ्रेन्ड भनिरहँदाखेरि मलाई आफै क्वेसन आउँथ्यो कि मेरो बोयफ्रेन्ड किन छैन, मलाई चाहिँ कसैले प्रपोज किन गर्दैन, त्यो एउटा क्वेसन हुन्छ नि त।
ए किनभने तपाईँ केटीकै समूहमा हुनुहुन्थ्यो।
एकदम धेरै केही पनि थाहा छैन म यस्तो छु, किनभने मलाई त यिनीहरूलाई जस्तो केटासँग फिल हुन्छ नि, केटालाई बोयफ्रेन्ड बनाउन मन लाग्छ, तर मलाई त मन लागिरहेको छैन, मलाई त केटी नै मन परिरहेछ, अनि म यस्तो किन भइरहेको छु त होइन, यिनीहरू जस्तो किन छैन म, किनभने यिनीहरूसँग जे छ शरीर त मसँग पनि त्यही छ, तर पनि म यिनीहरू जस्तो छैन भावनात्मक रूपमा भनेर चाहिँ एकदम धेरै क्वेसन उठ्थ्यो। त्यो क्वेसनले चाहिँ म एकदम धेरै हरेक कुराबाट चाहिँ एकदम धेरै पिरोलिएको जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
अनि केही भन्नुहुन्थेन साथीहरूलाई?
मैले कसैलाई पनि केही भनिनँ, परिवारमा पनि केही भनिनँ, अनि साथीभाइहरू, टिचरहरू, किनभने पाठ्यक्रममा पनि केही थिएन के, स्वास्थ्य किताब त थियो तर स्वास्थ्यमा कतै समेटिएको पनि थिएन। समेटेको भए त मैले आफूलाई चिन्थेँ होला, म यो हुँ भनेर लेखिएको थिएन। अनि केही पनि थाहा नभएपछि बस आफैभित्रको द्वन्द्व मात्रै थियो, एउटा बनाउँथेँ म भोलि गएर म के गर्ने होला होइन, या चेन्ज हुने हो कि मेरो शरीर बिस्तारै। अनि के लाग्थ्यो भनेपछि संसारमा म मात्रै यस्तो छु, किनभने कोही पनि छैन त अरू, मेरो समाजमा कोही छैन, या मैले देखेको हजुर छैन, मैले नदेखेको पनि हो कि होइन, कोही छैन संसारमा, म मात्रै एउटा यस्तो हुँ, म किन भएर जन्मेँ यस्तो भनेर म भगवान्सँग पनि आफै कुरा गर्थेँ कि।
किन आफूले देखाएको छैन होइन, आफ्नो सर्कलमा छैन।
त्यो म अहिले इमेजिन गर्दाखेरि पनि म एकदम धेरै आफैलाई कस्तो फिल गर्छु होइन, म भगवान्लाई पनि सोध्थेँ तपाईँले मलाई किन यस्तो जन्माउनु भएको होइन, म किन यस्तो भएको, तपाईँले मलाई एउटा शरीर दिनुभयो, फिलिङ चाहिँ अर्कै दिनुभयो, भावना होइन। अनि मेरो बुवा मम्मीले त सपना बनायो होला नि छोरीलाई भोलि बिहे गरिदिने, दाइजो दिने होइन, कन्यादान गरिदिने, तर यिनीहरूलाई कसरी भनौँ म बुहारी ल्याउँछु होला होइन। त्यो कुराहरू चाहिँ म कोही थिएन कुरा गर्ने, अनि जस्ट एउटा भगवान्सँग मेरो एउटा पूजा कोठा थियो घरमा, कुरा गर्थेँ म त्यसरी न, एन्सर त केही आउँथेन उताबाट, त्यही नि आफूलाई शान्ति फिल हुने के केही न केही
त्यस्तो कुरा परिवारको कुनै पनि सदस्यसँग गर्नु भएन?
गरेन। तर एउटा टाइममा आएपछि मैले गरेँ। अनि सानो थियो त, बच्चै बेला थिएँ नि त म त, भर्खर 8-9 पढ्दै थिएँ, एससी दिँदै थिएँ, 12-13 वर्ष थिएँ।
ए। परिवारसँग भन्नु अगाडि तपाईँले जुन द्वन्द्वको कुरा छ नि त, म को हुँ, किन यस्तो भइरहेछ, किन मेरो फिलिङ्स एउटा छ, मेरो शरीर अर्को छ, मैले किन जो मान्छे सबै नर्मल हिसाबले छन् त्योभन्दा म किन फरक भइरहेछ भनेर आफैले आफैलाई सोद्धा आफैबाट उत्तर चाहिँ कहिले पाइयो?
फरक आफैबाट उत्तर चाहिँ मैले कहिले पाएँ भनेपछि, आफैबाट उत्तर त त्यतिखेर पाएँ, तर पुरा पाएन, पूर्ण रूपमा पाएन।
ए ओके,
मलाई चाहिँ के लाग्थ्यो भने म छोरी होइन, म छोरा हुँ, छोरा जसरी हुर्किन चाहन्छु।
त्यो लागेको लागै भयो, महिनावारी हुँदा पनि लाग्यो।
लागेको लाग्यो, महिनावारी भए पनि मैले स्वीकार्न सकिनँ, म छोरा नै हुँ, महिनावारी भए नि म छोरा हुँ, मैले छोरा जस्तै जिम्मेवारी निभाउनु पर्नेछ भोलि, त्यो आफूलाई लागिरहेछ। एउटा ऊ त के पाएँ भने चाहिँ म छोरा हुँ, मेरो शरीर चाहिँ मेरो होइन जस्तो एउटा त्यो पाएँ त मैले त्यतिखेर उत्तर। तर जब म एससी सक्यो, मेरो एसएलसी सकेपछि म काठमाडौँ आएँ।
कालीकोटमाबाट कि नेपाल, कोलपुरबाट, नेपालगञ्जबाट?
होइन, कोहलपुर, नेपालगञ्जबाट, हजुर कोहलपुरबाट चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ अनि त्यतिखेर लकडाउनको टाइम थियो, मैले एससी पनि यही लकडाउनको बेला हो मेरो एससी परेको। अनि लकडाउनको टाइममा चाहिँ अनि म सुरुमा एससीको इक्जाम हुन्छ नि, फाइनल बोर्ड इक्जाम, त्योभन्दा अगाडि म काठमाडौँ आएको थिएँ एक महिना। त्यतिखेर चाहिँ मेरो कपाल अलिकति लामो थियो, थोरै लामो थियो। अनि मैले चाहिँ कपाल काट्छु भने फ्यामिलीमा चाहिँ, तर जति पनि मेरो समुदायको साथीहरू छन् उनीहरूलाई कपाल काट्न धेरै सङ्घर्ष गर्नु परेको छ, जति मैले गर्नु परेको छैन त्यति।
ए अँ
मैले चाहिँ पहिल्यैदेखि भन्दै आएको थिएँ कि म एकचोटि गएर कपाल काट्छु। स्कुल लेभलमा त काट्न दिँदैन थियो, 10 क्लाससम्म पाल्नु नै पर्थ्यो भन्थ्यो।
अँ।
तर मम्मी ड्याडीलाई भनेको थिएँ मैले 10 सकिने बित्तिकै म कपाल काट्ने हो भनेर। त्यो जिद्दी चाहिँ म गरिरहेको थिएँ कि यिनीहरूलाई अगाडि सूचना दिइहालौँ, पछि मैले
किनभने तपाईँको फिलिङ्सले चाहिँ म मेरो लामो कपाल हुने होइन, किन म त केटा हुँ, किन लामो कपाल भनिरहेको थियो भित्र मनमा।
होइन हजुर केटा हुँ भनिरहेको थियो। अनि कपाल पाल्न नि मन थिएन, तर यसै त दिनु पऱ्यो, मैले पढाइ त छ मेरो। अनि काठमाडौँ आएको थिएँ, बोर्ड इक्जाम चाहिँ एक महिनापछि थियो। अनि पढाइको लागि बिचमा ग्याप हुन्छ नि, त्यतिखेर चाहिँ मेरो दाजुले मलाई काठमाडौँ लिएर आउनु भएको थियो।
अँ।
अनि मैले भने म कपाल काट्छु। अनि मेरो दाजुले एउटा क्वेसन नगरेर ल हुन्छ काट्न त भन्नुभयो।
ए अँ।
अनि काटेँ मैले, किन म गेम पनि खेल्थेँ, गेमहरू खेल्न कारणले पनि सायद म क्रिकेट खेल्थेँ अनि तेक्वान्दो पनि खेल्थेँ।
के गेम खेल्नुहुन्थ्यो? ए अँ।
अनि त्यो गेम खेल्न कारणले पनि सायद मलाई कसैले रोकटोक गरेन कि मेरो लुगा लाउने कुरामा, कपाल काट्ने कुरामा जस्तो पनि मलाई लाग्छ है, किनभने कम्फर्टेबल भयो त्यही लाउने हो नि त।
किनभने गेममा त जुन कम्फर्टेबल हुन्छ त्यही गर्ने भन्ने अहिले पनि सामान्यतया बुझिन्छ होइन?
हो, त्यो लुगा लाउने कुरा र उसको कुरामा कपाल काट्ने कुरा, आफू जस्तो छु त्यस्तो जस्तो लाउन मन लाग्छ, जस्तो खान मन लाग्छ, त्यो कुरामा चाहिँ मलाई कहिले रोकटोक भएन। त्यसमा चाहिँ म कहिले पनि गुनासो गर्दिनँ फ्यामिलीसँग।
ए
अनि मेरो कपाल काटियो, काटिदिनु भयो दाजुले।
अँ।
कपाल काटेपछि इक्जाम दिन त घर जानु पऱ्यो नि, साथीभाइलाई पनि थाहा छैन कपाल काट्यो भन्ने, फ्यामिलीलाई पनि थाहा छैन।
पऱ्यो। अँ।
घर जाने बित्तिकै अनि ड्याडीले देख्नुभयो मलाई, अलि फरकै भएर आएको छु नि त म त।
अँ, के भन्नु? अँ।
अनि केही पनि भन्नु भएन, केही भन्नु भएन। मैले दर्शन गरेँ, दर्शन गर्नु मम्मीलाई चाहिँ थाहा, मैले फोनमा भनेको थिएँ मैले कपाल काटेको छु भनेर।
अँ।
अनि आएँ, केही भन्नु भएन। तर पछि ड्याडीले दाजुलाई फोन गरेर चाहिँ अनि पुरै कपाल काटेर छोरो मान्छे जस्तो बनाएर पठाओस् त भनेर भन्नुभयो। त्यति भन्नुभयो हाँसेर मजाक गरेर।
अँ।
अनि काट्छु भने अनि काटिदिएँ मैले भन्नुभएछ दाजुले पनि। त्यो कुरा पनि कहिले रोकटोक भएन। अब कपाल पाल, तैँले कपाल काट्ने होइन, अह कहिले पनि आएन, कसै फ्यामिलीको कुनै मेम्बरबाट आएन। एससी सक्यो मेरो, म आएँ काठमाडौँ। लकडाउनको टाइम थियो, भर्ना गर्नुभयो। अब अनलाइन क्लास चलिरहेको थियो, अनलाइन क्लासको लागि मोबाइल त दिनु पऱ्यो मलाई, यत्तिकै त अनलाइन क्लास हुँदैन।
पऱ्यो। अँ।
अनि मोबाइल पाउँदाखेरि चाहिँ जब म सोसियल मिडियामा एक्टिभ भएँ, मैले कुराहरू हेर्न थालेँ, रिसर्च गर्न थालेँ। मैले गुगलमा चाहिँ सर्च गरेको थिएँ कि फिमेल अट्र्याक्ट टु फिमेल, अनि यसलाई चाहिँ के भनिन्छ भनेर सर्च गरेको थिएँ मैले।
ए के सर्च गर्नुभयो? ए अँ।
अनि तल दिएको थियो कि लेजबियन भनेर दिएको थियो।
ए
अनि मैले सोचेँ कि म लेजबियन हो कि क्या हो त्यसो भए। अनि त्यसपछि लेजबियन भनेर सर्च गरेँ, हरेक ठाउँमा भिडियोहरू हेर्न थालेँ, इन्टरभ्यूहरू हेर्न थालेँ। सो अनि मैले आफूलाई सोचेँ कि म लेजबियन हो क्या हो होइन। तर पनि लेजबियन उनीहरूले जसरी भनिरहेको छ, एक्लै हेर्थेँ मोबाइलमा।
एक्लै हेर्नुहुन्थ्यो कि दाइ सबै?
जब दाई भाउजूहरू कामबाट आउनुहुन्थ्यो अनि त्यो मोबाइलको सबै स्टोरीहरू चाहिँ म डिलिट गरिदिन्थेँ, देख्नुहुन्छ भनेर के।
अँ। ए
त्यो एउटा डर चाहिँ म भित्र थियो।
अँ।
अनि दिउँसभरि हेर्थेँ कलेजबाट आएर, दाई भाउजू चाहिँ बाहिर जानुहुन्थ्यो काममा, अनि साँझ चाहिँ सबै डिलिट गरिदिन्थेँ। जस्तै त्यो डर चाहिँ कसरी पैदा भयो भनेपछि मलाई
त्यो डर चाहिँ किन पैदा भयो मनमा? किनभने आफूले आफूलाई जे भनिरहेछ त्यो त सिधै भने पनि हुने, किन डर पैदा भयो?
हजुर त्यो त्यतिखेर सायद कसैले कुरा नगरेको यो विषयमा पनि हुनसक्छ।
अँ।
अनि जस्तै समाजले सानैदेखि मैले के देखेको छु, समाजले के देखाएको छ भने केटाकेटी मात्र बिहे गर्छन् होइन, यिनीहरूको मात्र बच्चा हुन्छ, बिहे भन्ने कुरा यिनीहरूको लागि हो, रिलेसनसिप सम्बन्ध भन्ने कुरा यिनीहरूको लागि हो, अनि सेक्सुअल एक्टिभिटिज भनेको केटा र केटी बिच मात्र हुन्छ।
अँ।
त्यो एउटा हाम्रो समाजले बसाइदिएको छ नि त। जब म केटी केटी बिचको कुराहरू हेर्छु युट्युबमा, त्यसपछि त मलाई त डर लाग्छ नि त, यो त गलत कुरा हो, समाजले सोचेको भन्दा गलत हो यो।
अँ। अँ।
उनीहरूको सोच फरक छ, मैले हेर्ने कुरा अझ फरक छ भनेपछि यो गलत हो भन्ने त मलाई लाग्यो। लागेपछि म डिलिट गर्थेँ। अनि त्यतिखेर जब सोसियल मिडियाले लेस्बियनको परिभाषा दिइरहेछ, त्यो पनि आफूप्रति अलिकति अट्याच नभए जस्तो लाग्यो, मिलिरहेको छैन।
ए
60% मिले पनि अझ मिलेको छैन मेरो हाउभाउमा, मेरो लुगामा, किनभने लेस्बियन भनेको त आफूलाई फिमेलकै लुगामा कम्फर्टेबल गर्छ, फिमेल नै भनेर चिनाउँछ भनेपछि मैले त आफूलाई केटी भनेको छैन, म त छोरा नै भन्छु आफूलाई भनेपछि मिलेको छैन। सेक्सुअल कुराहरू मिल्यो होला, पार्टनरको कुराहरू मिल्यो होला, तर अरू कुराहरू मिलेको छैन जस्तो लाग्यो। अनि त्यसपछि अझ धेरै एक्टिभ भयो सोसियल मिडियाहरू, त्यस्तै त्यस्तै कुराहरू अझ धेरै हेर्न थालेपछि होइन। अनि काठमाडौँ आइसकेपछि म जस्तो साथीहरू पनि धेरै देखेँ कलेजमा, देखेँ त हजुर देखेँ, तर एकजना पनि हुनुहुन्थ्यो जो चाहिँ केटा हुनुहुन्थ्यो तर फिमेलको जस्तो बडी ल्याङ्ग्वेजहरू गर्ने, हाउभाउहरू, तर हामी बिच कहिले पनि कुरा भएन के, त्यो थाहा भएन, कुरा गर्ने बाटो नमिलेर हो कि हामी एकअर्कासँगै डराएर हो कि या हामी एउटै हौँ भन्ने पनि कुराले फिल नभएर हो कि होइन, त्यो कहिले पनि कुनै पनि साथी भेटिएन त्यस्तो।
ए कलेजमै देखियो? फिल नभएर
अनि पछि बिस्तारै अझ हेर्दै गएपछि अझ धेरै इन्फर्मेसन पाएँ मैले। अनि धेरै ट्रान्सम्यान दाईहरूले चाहिँ यसरी इन्टरभ्यू दिएको देखेँ, त्यो इन्टरभ्यूहरू हेरेँ।
ए ओके।
अनि उहाँहरूले जे भन्दै हुनुहुन्छ कुराहरू, आफ्नो फिलिङहरू, आफ्नो सानैदेखिको हुर्काइहरू, त्यसपछिको सङ्घर्षहरू, त्यो कस्तो मिलिरहेछ क्या मसँग हरेक कुराहरू, कपडाको कुरा, गेमको कुरा, हाउभाउको कुरा होइन, सबै कुराहरू मिलिरहेछ भनेपछि मैले आफूलाई के सोचेँ, म ट्रान्सम्यान हो कि क्या हो।
आफैले आफैलाई सोचियो।
मैले बल्ल त्यतिखेर आइडेन्टिफाई दिएँ, त्यतिखेर म 12 भनेपछि म 16 वर्षको थिएँ।
ए
अनि मैले आफूलाई एउटा पहिचान दिएँ, म ट्रान्सम्यान हो।
आफैले आफैलाई मात्रै दियो, कसैलाई भनिएको छैन।
कसैलाई दिएको छैन, आफूले आफैलाई भने, त्यो पनि एउटा खुसीको पल हो नि त। त्यतिखेरसम्म एउटा क्वेसनमा बाँचिरहेको थिएँ भनेपछि प्रश्न थियो, अब म छोरा हुँ त भनिरहेको छु तर मसँग अन्त्य भयो
म को हुँ भन्ने प्रश्न थियो, त्यो अन्त्य भयो। आफ्ना लागि चाहिँ अन्त्य भयो, समाजका लागि परिवारका लागि म को हुँ भन्ने बाँकी नै छ।
भन्ने छैन। अब बच्चैदेखि छोरा मान्छे त भनेको छु, तर समाजले भनेको छोरा मान्छे त दारी आएको, पेनिस भएको, हट्टाकट्टा ज्यान भएको त्यो पो हो, तर त्यस्तो पनि छैन। फेरि मसँग भजाइना छ, पाठेघर छ, म महिनावारी हुन्छु, फेरि म आफूलाई कसरी म छोरा हुँ भनौँ, त्यो पनि एउटा क्वेसन थियो। जब एउटा स्टेजमा आएर म ट्रान्सम्यान हुँ भन्ने मैले जब थाहा पाएँ, आफैले आफूलाई पहिचान दिएँ, म एकदम धेरै खुसी भएँ, एकदम धेरै खुसी भएँ।
ए
ट्रान्सम्यान भनेको पनि पुरुष नै रहेछ, तर अलिकति बडी कुरामा चाहिँ फरक भए पनि पुरुष चाहिँ पुरुष नै हो भन्ने थाहा पाएपछि हजुर आए पनि पुरुषै रहेछ भन्ने यकिन गरेँ।
शारीरिक बनोटभित्रका अङ्गहरू जोडिएर आए पनि त्यो पुरुषै रहेछ भन्ने कुरा तपाईँले आफूलाई यकिन गर्नुभयो।
अनि यो लैङ्गिक पहिचान भन्ने कुरा चाहिँ समाजले, परिवारले दिने कुरा होइन रहेछ, यो चाहिँ आफैले आफैलाई दिने कुरा रहेछ भन्ने जब मैले थाहा पाएँ, अनि बल्ल मलाई चाहिँ शान्ति मिल्यो।
म
मेरो लैङ्गिक पहिचान चाहिँ मेरो लिङ्गसँग जोडिएर आएको छैन है भन्ने कुरा चाहिँ जब थाहा पाएँ, अनि मलाई चाहिँ खुसी लाग्यो।
आफैले आफैलाई प्रश्न सोधेर 16 वर्षको हुँदा उत्तर भेटिए पछाडि त्यो प्रश्न परिवारका निम्ति आफैले तपाईँले फाल्नुभयो कि भएन, अथवा परिवारले त्यो प्रश्नको उत्तर अनु ट्रान्समेन हो, अनुको फिलिङ्स र हामीले सोचिरहेको अनु फरक हो भन्ने परिवारले चाहिँ कहिले उत्तर भेटायो र तपाईँले परिवार र आफ्नो आफूले पाएको उत्तरलाई कहिले जोड्नुभयो?
हजुर हजुर, यसमा पनि धेरै त टाढा लागेन, तर पनि यो आफूलाई भन्न चाहिँ सबभन्दा ठुलो सङ्घर्ष चाहिँ मेरो लागि, मेरो जीवनमा चाहिँ सबभन्दा ठुलो सङ्घर्ष परिवार नै सबभन्दा नजिकको हो नि त मेरो त होइन, हरेक मान्छेको सबैभन्दा नजिक परिवार हुन्छ।
हो नि, हो, हरेक मान्छेका लागि परिवारभित्रको सम्बन्ध सबैभन्दा नजिक हो।
हजुर, अनि परिवारसँग केही पनि कुरा नलुकाउँ जस्तो लाग्छ मान्छेलाई, लुकायो भने चाहिँ परिवार चाहिँ आफ्नो नजिकको होइन पराई हो जस्तो पनि त लाग्छ।
हो।
अनि जतिखेरसम्म मैले आफ्नो कुरा लुकाएको थिएँ, परिवार परिवार जस्तो नलागे पनि लाग्थ्यो कहिलेकाहीँ। जब मेरो पहिचानको कुरा आउँथ्यो, त्यो परिवारलाई पनि थाहा छैन, मैले भनेको पनि छैन, केही न केही कुराको ग्याप छ हामी बिच भन्ने कुरा चाहिँ जहिले मलाई चाहिँ झट्काइराख्थ्यो त्यो कुराले। अनि जब मैले थाहा पाएँ, ठ्याक्क +2 सक्यो, अनि अब ब्याचलर जोइन गर्नु पर्यो, त्यतिखेर चाहिँ दिदी र म सँगै बस्थ्यौँ। मेरो दाजु चाहिँ जापान गइसक्नु भएको थियो हजुर।
ए
अनि म दिदीसँग बस्नु परेको थियो। दिदीसँग बस्दाखेरि चाहिँ मैले आफूलाई आइडेन्टिटी गरेको थिएँ, अनि साथीहरूलाई पनि भनेको थिएँ, फ्यामिलीमा चाहिँ भनिनँ, मेरो एक दुईजना साथीहरूलाई चाहिँ म यस्तो हो भनेर भन्दाखेरि उनीहरूले चाहिँ हुन्छ के भयो त, हामीलाई पनि थाहा छ यस्तो मान्छेहरू हुन्छ भनेर। काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ थाहा रहेछ, फेरि म त गाउँबाट आएको नयाँ नयाँ के थाहा त है।
ए
अनि मैले म जस्तो मान्छेहरू पनि हुन्छ भन्ने थाहा पाइसकेको थिएँ त्यतिखेर। अनि हामीले मेरो पनि धेरै साथीहरू छ तिमी जस्तो, यस्तो कुराहरू हामीलाई थाहा छ, यो त नर्मल हो भनेर भने कि। त्यसपछि अलिकति साहस आउँछ नि त, ए यो त सामान्य रहेछ त, केही अप्ठ्यारो होइन रहेछ, यो त ठुलो कुनै बिग डिल नै होइन, यो त नर्मल हो भन्ने अलिकति कसैले भनिदियो भने पनि मनमा शान्ति मिल्छ नि त।
त्यसले झन् हौसला दियो, साहस दियो।
अनि त्यसपछि मैले फर्स्ट इयर जोइन गरेको थिएँ। अनि त्यतिखेर चाहिँ सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश दिएको थियो एउटा कि नेपालमा समलैङ्गिक विवाहलाई मान्यता दिने अन्तरिम आदेश मात्र आएको थियो।
ए
अनि एकदम धेरै न्युज आएको थियो, यसको पोजिटिभ कमेन्टहरू पनि आइरहेको थियो, फिडब्याक नेगेटिभ पनि आइरहेको थिए, कसैले राम्रो भनिरहेको थियो, कसैले नराम्रो भनिरहेको थिए। त्यो सोसियल मिडियामा द्वन्द्व चलिरहेको थियो दुईवटा पक्षहरूबिच। अनि मेरो दिजु र म पनि एउटै रुममा बसिरहेको थियौँ। अनि दिजुले भन्नुभयो कि अनु, अनि अदालतले त अन्तरिम आदेश दियो नि, समलैङ्गिक विवाहलाई मान्यता दियो भनेर भन्नुभयो। मलाई चाहिँ त्यो फेजमा के लागेको थियो भने यिनीहरूले पनि जान्न चाहिरहेछन्, यिनीहरूलाई पनि थाहा छ म यस्तो हुँ भन्ने, तर थाहा छ सबलाई, त्यो त थाहा भइहाल्छ नि त सानैदेखि, हाउभाउ हेर्दा यताउति हेर्दा।
ए, परिवारका सदस्यहरूलाई।
मेरो ड्याडी झन् सबभन्दा धेरै इन्टरभ्यू हेर्ने मान्छे, टेलिभिजन हेर्ने मान्छे होइन, यस्तो कुराहरू त आइरहेको हुन्छ नि त बेला बेला, झन् थाहा हुन्छ। फ्यामिलीलाई त थाहा छ यो कुरा, म यस्तो फरक छु अलिकति।
तर तपाईँलाई भनेको छैन।
मलाई कहिले सोधेन, अनि मैले भन्ने आँट पनि गरेन के, तर आज चाहिँ भन्नुपर्छ भन्ने मलाई लाग्यो त्यतिखेर अलिअलि भित्रभित्र। अनि दिजुले त्यो मान्यता दियो नि भनेर भन्नुभयो, मैले हेरेँ मैले भनेर यसरी जवाब दिएँ। त्यो धेरै कम्युनिकेसन हुन्थेन कि हाम्रो सिब्लिङमा कस्तो छ भनेपछि सर हामी चाहिँ त्यति धेरै क्लोज छैनौँ अरूको जस्तो, हामी बिच त्यो कहिले पनि हुँदैन, त्यो ह्याप्पी बर्थडे विस गर्ने कुराहरू होइन, त्यस्तो कहिल्यै पनि हुँदैन। हामी एकअर्कालाई त्यो कुराहरू सेयर पनि गर्दैनौँ। मेरो पनि या अन्य हामी सबै जति पनि छन् सिब्लिङ 7जना, कोही पनि क्लोज छैन कि एकअर्कालाई आफ्नो कुरा भन्न सक्ने कोही पनि छैन। त्यो चाहिँ मलाई अलिकति दुःख लाग्छ।
है, त्यो चाहिँ त्यो भित्रैदेखिको डर जुन तपाईँ हुर्किँदै गर्दा जुन डर मनमा पर्यो नि, त्यो डरले सायद भन्न दिएन।
हामी डर हजुर पऱ्यो नि सायद त्यो पनि होला होइन। अब जस्तै दिदी दाईहरूले सानैदेखि त्यसरी कुरा पिटेर कुरा गर्नुभयो होइन, त्यो डर पनि बस्यो कि कोही क्लोज भइदिएन, कसैले सानैदेखि साथी जस्तो व्यवहार गरेको म भन्न सक्थेँ कि होइन, त्यो भएर पनि होला। अनि दिजूले भनेपछि मैले हेरेँ भनेर भने। अनि दिजूले अलि पछि चाहिँ त पनि यस्तै समुदायको हो भनेर भन्नुभयो, यसरी क्वेसन सोध्नुभयो।
ए
अनि म त पुरै त्यो छाँगाबाट खसे जस्तो भयो कि, पुरै छर्लङ्गै खसेँ, कस्तो पुरै भुइँचालो आए जस्तो आफैभित्र। अनि त्यसपछि मैले हो भने बिस्तारी। अनि त के लेस्बियन हो भनेर भन्नुभयो। मेरो दिजूलाई चाहिँ लेस्बियन र गे मात्र थाहा थियो, अरू केही थाहा थिएन।
थाहा रहेछ।
अनि मैले होइन म चाहिँ ट्रान्सम्यान हो भने। अनि ट्रान्सम्यान भने चाहिँ के हो भन्नुभयो। अनि मैले पुरै ब्रिफली बुझाएँ, यस्तो यस्तो हो, यो समुदायभित्र अझ यस्ता मान्छे पनि हुन्छन् भनेर बुझाएपछि अनि म त्यो बुझाउँदैछु, रुँदै पनि छु कि म यस्तो हुँ भनेर। अनि मेरो दिजूले यति यसरी सम्हाल्नुभयो कि किन रोको यसरी होइन, अनि यसरी रुने कुरै होइन यो त, मलाई पनि थाहा छ यस्तो मान्छेहरू हुन्छन् भनेर, तँलाई कहिले पछुतो भएको छ आफू यस्तो हुँ भनेर पछुतो लाग्छ कहिले भन्नुभयो। मैले नै मलाई लाग्दैन, डर चाहिँ लागेको थियो अहिलेसम्म, तर मैले आफूलाई चाहिँ एकदम एक्सेप्ट गर्न सक्छु, म यस्तो हुँ भनेर बाँच्न चाहिँ सक्छु म भनेर भनेपछि तँलाई पछुतो छैन भनेपछि तँलाई स्वीकार्नलाई हामीलाई के गाह्रो त होइन, तैँले आफूले चाहिँ पछुतो मान्नु परेन भनेर चाहिँ मेरो दिजु पनि मसँगै रुनुभयो। हामी दुईजना फर्स्ट टाइम त्यसरी म कुनै सिब्लिङसँग चाहिँ त्यसरी रोएको होला कि, म मेरो दाजुभाइ कोहीसँग पनि त्यसरी रोएको थिएन।
तपाईँको परिवारले जुन ढङ्गले बुझ्ने प्रयास गर्यो त्यसले पनि तपाईँलाई सबैका निम्ति यस्तो सहज परिवार पारिवारिक वातावरण बन्दैन।
हजुर गऱ्यो। हजुर
हुन्छ अनुजी, यसको पाटो हामी फेरि जोडौँला। तपाईँ अहिले व्यक्ति, विषय र विशेषमा हुनुहुन्छ। हामी एउटा विशेष विषय जो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको पहिचानको सङ्घर्षमा कुराकानी गरिरहेका छौँ। तपाईँ हामीसँगै रहनुहोला। अनुजी, यहाँलाई फेरि स्वागत छ। तपाईँले भन्दै हुनुहुन्थ्यो दिदीसँगको पल, अहिले त तपाईँले सजिलो तरिकाले भन्नुभयो, वास्तवमा त्यो धेरै सजिलो थिएन, किनभने तपाईँको त्यो भित्रदेखिको सङ्घर्ष एकैपटक बाहिर निस्किँदाको खुसी पनि लागेको थियो होला, डर पनि सँगै थियो होला।
थिएन जति पनि।
त्यो पलमा दिदीले थाहा पाउनुभयो, दिदीले थाहा पाए पछाडि तपाईँलाई जति सहज भयो, अरू घरका सदस्यहरूले कसरी थाहा पाए त्यस पछाडि? दिदीले नै भन्नुभयो कि अथवा तपाईँ खुल्नुभयो?
म खुलेँ नै। जस्तै दिजूले भन्नुभयो कि मैले भने कि दिजूले भन्नुभयो अहिलेसम्म किन नभनेको त, यत्रो वर्ष भइसक्यो होइन, त यसरी हुर्किँदै आएको, यस्तो हावभाव गर्दै आएको त सानैदेखि हो, किन नभनेको त भनेर भन्दाखेरि भने कि मलाई डर लाग्यो होइन, तपाईँहरूले मलाई घरबाट निकालिदिनुहुन्छ कि होइन, मलाई आफ्नो भाइ बहिनी या सन्तान मान्नै छोडिदिन्छन् कि भन्ने डर लाग्यो। किनभने मैले देखेको छु नि त मेरो समुदायको धेरै मान्छेहरू होमलेस भएको, घरविहीन भएको। अनि मैले भनेपछि त्यस्तो पनि सोच्ने हो, तैँले आफ्नो करियर बनाउनुपर्छ, आफू एउटा क्यापेबल मान्छे बन्नुपर्छ, अनि बल्ल तँलाई सोसाइटीले अझ बढी महत्त्व दिन्छ, इम्पोर्टेन्ट दिन्छ, तँलाई स्वीकार्छ परिवारले भन्दा पनि। त्यही भएर बाटो चाहिँ नबिराउनु, सधैँ अगाडि बढिराख्नु अनि भनेर त्यसरी सल्लाह चाहिँ मजाले दिनुभयो। अनि फ्यामिलीलाई भन्ने कुरा त मेरो जिम्मा भइहाल्यो नि, ड्याडी मम्मीलाई म भनिहाल्छु भन्नुभयो कि। अनि मान्नुहुन्छ त भनेको, अनि बुझ्नुहुन्न उहाँहरू भनेपछि भन्नुभयो कि कसरी बुझ्नुहुन्न होइन, तेरो उमेरमा हुँदाखेरि त मेरो लागि ड्याडी मम्मीले केटाहरूको लाइन लाउनुहुन्थ्यो कोसँग बिहे गर्ने भनेर, तँलाई अहिलेसम्म बिहे गर भनेर भन्नुभएको छ बिहेको कुरा निकाल्नु भएको छ तेरो, तँलाई होइन कपाल पाल, यस्तो कपाल राख्नुहुन्न छोरी मान्छे भएर भन्नुभएको छ, लुगा यस्तो लगा भन्नुभएको छ।
अप्रत्यक्ष रूपमा पर्दा पछाडि बुझिसक्नुभयो भन्ने सङ्केत दिनुभयो।
हजुर, बुझिसक्नुभयो, सङ्केत दिनुभयो। भनेपछि योभन्दा धेरै कति बुझिदिनु पर्यो तेरो लागि भनेर त भन्नुभयो। अनि एकदम धेरै खुसी मिल्यो मलाई। त्यसपछि त्यो दिजूको त्यो जब स्वीकार्नुभयो नि मेरो अस्तित्वलाई, म बाहिर खुल्न हिचकिचाइनँ के, सबैसँग भने, कसैले मलाई सोध्यो भने
बाहिर निस्केर एकैपटक आफू म को हुँ भनेर चिच्याउन मन लाग्यो होला
को भन्न थालेँ, चिच्याउन मन लाग्यो। अब बाहिर गएपछि कसैले मलाई त्यसरी छोरीको नामले सम्बोधन गर्यो भने म यस्तो होइन है, मलाई यसरी सम्बोधन गर, म चाहिँ छोरा हुँ, मलाई चाहिँ छोराको नामले सम्बोधन गर भनेर भन्न सकेँ कि।
भन्नुहुन्छ।
त्यो मेरो पहिलो जित थियो।
मलाई अलिकति परिवारभित्र विशेष गरी आमासँग तपाईँ अलिअलि नजिक हुनुहुन्थ्यो, म बिहा गर्दिनँ है, म छोरी बिहा गरेर ल्याउँछु भन्नुहुन्थ्यो, फिलिङ्सले भन्नुहुन्थ्यो, जिस्केर भन्नुहुन्थ्यो, त्यो अर्कै पार्ट हो। तर बुवासँग तपाईँ खुल्नु भएको थिएन तपाईँले गरे अनुसार। बुवाले कुन मोडमा थाहा पाउनुभयो र कस्तो प्रतिक्रिया दिनुभयो?
सबैजना अब घरको आफ्नो मम्मीसँग नै क्लोज हुन्छन् होइन। मम्मीसँग चाहिँ म सानैदेखि जिस्किन्थेँ, म चाहिँ बुहारी ल्याउने हो, म बिहे गरेर जाँदिनँ तपाईँहरूलाई छोडेर, म तपाईँहरूलाई पालेर बस्ने हो भनेर भन्थेँ। ड्याडीसँग चाहिँ म कहिल्यै क्लोज भएन। यदि मलाई पैसा चाहियो भने पनि म मम्मीलाई भन्थेँ, ड्याडीसँग माग्दिनँ, मलाई यति पैसा चाहिएको छ। ड्याडीले भन्नुहुन्थ्यो कि मसँगै माग्न पैसा चाहिएको छैन, मम्मीलाई माग्नुपर्छ। तर पनि त्यो आँट नआउने कि, किन किन त्यो आँटै आउँथेन। अनि म चाहिँ कहिलेकाहीँ कविताहरू लेख्थेँ।
ए
मलाई चाहिँ के लाग्छ भने कविता लेख्नलाई पनि मेरो लैङ्गिक पहिचान, मेरो आइडेन्टिटीले चाहिँ धेरै महत्त्व दिएको छ। जब म कसैलाई सुनाउन सक्दिनँ थिएँ म यस्तो हुँ भनेर, तब म कोर्थेँ कापीमा के अक्षरहरू, कसैलाई नसुनाउने, आफ्नै कुराहरू कोर्ने, अनि त्यहाँबाट कविता बन्छ भन्ने नि मलाई थाहा थिएन, बन्यो पनि कविता।
त्यहीँ रहन्थ्यो, कसैलाई नसुनाए पनि कपीमै रहन्थ्यो।
अनि बनेपछि एकचोटि यो पोइट आइडल भन्ने खुलेको थियो, यो खुलिरहेको हुन्छ सिजन 1 सिजन 2, सिजन 2 चाहिँ खुलेको थियो। अनि मैले काम गर्ने ठाउँमा त्यतिखेर म पनि टेलिभिजनमा काम गर्थेँ, अनि त्यतिखेर चाहिँ सबैलाई सुनाउँथेँ। त्यहाँ पनि मैले भनेको थिएँ म यस्तो हुँ भनेर, उहाँहरू मजाले एक्सेप्ट गर्नुभएको थियो। अनि सुनाउँथेँ, उहाँहरूले भन्नुभएको थियो कि अब अडिसन खुल्यो भने पोइट आइडलको तिमी चाहिँ जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अडिसन खुल्यो पनि साथीहरूले हौसला गरेपछि, सबैले हौसला गरेपछि ल जाऊँ न त भन्ने भयो। मैले अडिसन दिएँ, म टप 14मा पनि परेँ, सिलेक्ट भएँ।
ए
सिलेक्ट भएपछि अनि म चाहिँ कविताको माध्यमबाट चाहिँ पुरै कम आउट भएको सबै ठाउँ।
ए
अनि त्यतिखेर त अब सबैले थाहा पायो, साथीभाइ, आफन्त, इष्टमित्र होइन, काम गर्ने ठाउँ सबै जतिले मलाई चिने छन् सबैले थाहा पायो नि त। त्यहाँ चाहिँ एउटा टपिक थियो, मातृत्व भन्ने टपिक दिएको थियो, कविता लेख्नुहोस् भनेर।
ए ओके ओके
अनि त्यो टपिकमा चाहिँ मैले चाहिँ ट्रान्सम्यान जस्तै मसँग पाठेघर छ भनेपछि म पनि आमा बन्न सक्षम छु, तर मैले आफूलाई पुरुष भन्छु, अब सरकारले मलाई मातृत्वको अधिकार दिन्छ कि नै त, त्यो विषयमा पनि उठाएको थिएँ होइन।
ए
अनि अर्को कुरा चाहिँ हाम्रो ट्रान्स वुमन, अघि मैले भनेको थिएँ नि, जन्मिँदाखेरि बालक जन्मिनुहुन्छ, पछि आफूलाई महिला भनेर चिनाउनुहुन्छ, उहाँहरू पनि त आमा बन्न त मन लाग्छ होला नि त।
हो।
जस्तै म भित्र पुरुषत्व सोच छ, पुरुषको भावना छ भनेपछि आमा बन्न त मन लाग्दैन।
तर आमा बन्न मन लाग्दैन। हो
त्यस्तै कन्डिसन आइहाल्यो, मैले बन्नै पर्ने भयो भनेपछि त मलाई दिन्छ किन अधिकार भन्ने पनि त हो नि त, त्यो भयो।
हो।
अनि ट्रान्स वुमन, उहाँहरूले आफूलाई ट्रान्स वुमन भन्नुहुन्छ, महिला भन्नुहुन्छ भने उहाँहरूभित्र नि त आमाको एउटा भावना होला मातृत्वको, मलाई पनि आमा बन्न देऊ भन्नुहुन्छ होला उहाँले। तर समाजले त मान्दैन उहाँलाई आमा, किनकि उहाँसँग पाठेघर छैन, बच्चा उत्पादन गर्न सक्दैनस् तैँले भनेर। सो उहाँको भावना दुइटालाई मिक्स गरेर, ट्रान्सको भावनालाई मिक्स गरेर चाहिँ मैले त्यो कविता लेखेको थिएँ।
त्यहीँबाट तपाईँ को हो भन्ने पहिचान खुल्यो।
पहिचान भयो। अनि त्यहाँ जजबाट एउटा क्वेसन आएको थियो, तपाईँ आफूलाई के भनेर चिनाउनुहुन्छ भनेर। अनि मैले चाहिँ सबै भनेको थिएँ, म त्यतिखेर रोएको पनि थिएँ एकदम धेरै। अनि त्यो त्यतिखेर एकदम रिलिफ फिल भयो मलाई, जतिखेर मैले आफूलाई भनेँ नि, मैले अब त संसारले थाहा पायो नि त म के हो भन्ने कुरा, त्यो जस्तो ठुलो आनन्द के होला।
किनभने
अनि त्यो भनिसकेपछि अब रिलिज त 3 दिनपछि हुन्छ, तर पनि त्यो 3 दिनसम्मको त्यो लडाइँ आफैभित्रको अझ अलिकति बढी थियो। हिजोसम्म दिदीले थाहा पाउनु भयो,
आज भनेर आउनुभयो, 3 दिन पछाडि संसारले थाहा पाउँदैछ।
थाहा पाउँदैछ मैले आज, थाहा पाउँदैछ हजुर, थाहा पाउनु भएको छैन।
दिदीले थाहा पाएको विषय संसारले, बुवा आमाले पनि थाहा पाइसक्नु भएको छैन।
मम्मीलाई चाहिँ अलिक मतलब म यस्तो हुँ मम्मीसँग जिस्के पनि त्यो मम्मीलाई त नर्मल लाग्यो होला नि त, यत्तिकै जिस्किन्छ भन्ने। अनि त्यसपछि अब 3 दिनपछि त जान्छ युट्युबमा, पुरै आउट हुन्छ भनेपछि म 3 दिनपछि कसरी मान्छेले रियाक्ट गर्छ होला, कमेन्ट कस्तो आउँछ होला, मलाई फोन कस्तो आउँछ होला, मेसेज कस्तो आउँछ होला, त्यो सोची सोची मेरो 3 दिन बित्यो एकदम धेरै। अनि बितिसकेपछि त्यो आउट पनि भयो, युट्युबमा गयो, सबैले हेरेँ, अनि कमेन्टहरू हेरिरहेको छु म पालै पालो, एकदम धेरै राम्रो फिडब्याक आयो। जस्तो मैले सोचेको थिएँ नि ठ्याक्कै त्योभन्दा फरक आइदियो कि।
ए
साथीहरूले फोन गरे, रुवाइस हामीलाई त थाहा थियो त यस्तो भन्ने, तेरो कविता हेरेर रोएँ म, तैँले किन नभने हामीसँग अहिलेसम्म यत्रो कुराहरू होइन। अनि मेरो ड्याडीले पनि कविता अभियसली फ्यामिली त हेर्नै भयो म यस्तो ठाउँमा गएको छु भन्ने।
हो, किनभने पोइट आइडलमा भाग लिन जानुभएको छ भन्दा अभियसली प्रतीक्षाको विषय हुन्छ, कस्तो कविता भन्यो।
हेर्छन् नै हजुर हुन्छ भन्यो भनेर
त्यतिखेर त तपाईँलाई मेरी छोरीले कस्तो कविता भन्यो भन्ने थियो होला होइन?
भन्छन् थियो। त्यसपछि भने हेरिसकेपछि मम्मी र ड्याडी त सँगै हो नि त सुत्ने अब। अनि ड्याडीको चाहिँ साइडबाट आँखाबाट आँसु चाहिँ बगेको थियो अरे।
ए पछि मम्मीले भन्नुभयो।
अनि मम्मीले भन्नुभयो ड्याडी रुनु भएको थियो तेरो कविता हेरेर भनेर। तर मम्मी ड्याडी बिच चाहिँ त्यस्तो कन्भर्सेसन केही भएन अरे।
ए
ड्याडीलाई फिल भयो होला कि सायद सानैदेखि छोरा जसरी हुर्काएको आखिर छोरा नै रहेछ भन्ने तरिकाले। मैले त्यो आफै पनि फिल गरेको छु सर। जस्तै मेरो
फर्केर बुवाले थाहा पाइसके पछाडिको पहिलो भेटमा बुवाको प्रतिक्रिया के थियो, सम्बोधन के थियो, सुनाउन।
जस्तै अब म अब सक्यो मेरो सिजन, त्यो जर्नी त सक्यो, त्यहाँ कम आउट भएपछि म कलेजमा आएँ।
सक्यो।
कलेजको एकदम राम्रो त्यो देखेँ कि अझ बढी माया देखेँ मैले, अझ बढी साथीहरू नजिक भए मसँग।
ए
अनि एकदम धेरै त्यो हुन्छ नि तारिफ गरेँ, त्यो तँसँग यस्तो आँट छ, यस्तो हौसला छ होइन भनेर भने।
किनभने यो मान्छेले भन्न, तपाईँले अहिले जे भन्दै हुनुहुन्छ, जे भन्नुभयो हिजो, त्यो भन्न नसकेका कैयौँ मान्छेहरू आफैसँग परिवारसँग अहिले पनि सङ्घर्ष गरिरहेछन्।
छन् छन्
त्यसकारण आज तपाईँसँग कुरा गर्न खोजेको, कतिपय मान्छेहरूका लागि तपाईँसँगको यो हाम्रो कुराकानी सुने पछाडि न परिवारमा समाजमा त्यो भन्ने साहस पो दिन्छ कि।
हजुर यो भएको पनि छ। जस्तै मैले कविता भने नि, मेरो समुदायको कति धेरै साथीहरूले चाहिँ मेरो कविता देखाएर नै आफ्नो मम्मी बुवालाई भनेर के म यस्तो हुँ मम्मी बुवा भनेर कविता देखाएर उसले जे भनेको छ नि आफ्नो बारेमा म पनि त्यस्तै हुँ, तपाईँले भन्नुहुन्थ्यो नि त जस्तो मान्छे कोही हुँदैन भनेर, धेरै हुन्छ म जस्तो मान्छे, यस्तो यस्तो प्लेटफर्ममा पनि जान्छ म जस्तो मान्छेहरू भनेर चाहिँ देखाएर चाहिँ कम आउट भएँ भनेर मलाई देखाउँदै हुनुहुन्थ्यो कि भिडियोहरू, आफ्नो मम्मी बुवासँग पनि कुरा गराउनु भएको थियो।
ए बुवाको प्रतिक्रिया हामी सुन्दै थियौँ।
अनि म जब जर्नी सक्यो अब घर त जानु पर्यो भेट्नलाई, म घर गएँ।
पर्यो।
घर गइसकेपछि मैले चाहिँ के पाएँ भने पहिला जस्तो जस्तो हामी बिच कन्भर्सेसन हुन्थेन नि, ड्याडी र म बिच त कुराकानी हुन्थेन, एक डर थियो, पैसा माग्दाखेरि पनि मम्मीसँग माग्नु पर्थ्यो।
हो।
तर त्यसपछि ड्याडीले अझ आफ्नोपन देखाउनु भयो के, मसँग सँगै बसेर कुरा गर्ने होइन, अनि व्यावहारिक घरको बारेमा कुरा गर्ने, घर परिवारको बारेमा, व्यावहारिक कुराहरू, मेरो पढाइको बारेमा अझ धेरै चासो दिन लाग्नुभयो।
ए
अनि त्यो देख्दाखेरि चाहिँ आफूलाई कस्तो फिल भयो भने चाहिँ म चाहिँ गलत होइन रहेछु, अहिलेसम्म सही नै रहेछु म, मम्मी ड्याडीको लागि पनि अरूको लागि पनि। कतिको मान्छेको लागि गलत हुम्ला तर त्यो त्यस्तो गलत मान्छेहरू पनि आएको छैनन्, त गलत छस् भन्दै पनि आएको छैनन्। तर त्यो कम आउट हुनुभन्दा अगाडिको र त्यसपछिको त्यो दुईवटा बिचको हाम्रो जुन सम्बन्ध बन्यो नि, अझ मलाई अझ धेरै प्यारो लाग्यो कि। जस्तै पहिला पहिला मेरो ड्याडी अब छोरी भनेर चिनाउने मान्छे होइन, छोरी छोरी भन्ने मान्छे, त्यसपछि मलाई अनु भनेर या बाबु भनेर बोलाउन लाग्नुभयो।
हो। ए थाहा पाइसके पछाडि।
अनि त्यो कुराहरू अझ धेरै, हजुर अझ धेरै उ लाग्न लाग्यो। अनि पैसा चाहिएको छ भने भन भनेर बेला बेला सोध्न थाल्नुभयो होइन, पैसा चाहिन्छ होला यसलाई यताउता गर्नुपर्छ होला भनेर। अनि मम्मीलाई त थाहा भइहाल्यो अब। अनि मम्मी पनि कविता अहिले स्टिल अहिले पनि मेरो ड्याडीले मेरो कविताहरू हेर्नुहुन्छ अरे कि, मम्मी भन्नुहुन्छ
त्यो एकै लाइन मिल्छ भने सुनाउन कस्तो कविता थियो, त्यस पछाडि अरू हामी नीतिगत पाटोमा छलफल गरौँला।
मेरो कविता।
तपाईँले त्यहाँ जुन कमआउट हुँदा भनेको कविता, जतिखेर तपाईँले संसारलाई म यस्तो हुँ भनेर चिनाउनु भयो नि त्यो कविता मार्फत, थोरै सुन्न मिल्छ?
हजुर हजुर मिल्छ त्यो सर, त्यो हेरेर भन्ने कि
सुनाउन तपाईँलाई जे कम्फर्ट लाग्छ त्यही ढङ्गले थोरै थोरै हामी सुन्न चाहन्छौँ।
फेरि नहेरेर भन्दा चाहिँ बिग्रिन्छ जस्तो लाग्छ कि।
हुन्छ हुन्छ हुन्छ।
हजुर
एउटा सङ्घर्ष र सङ्घर्षभित्रको कथालाई आज हामी प्रस्तुत गर्दैछौँ। यौनिक तथा अल्पसङ्ख्यक समुदायभित्र पनि ट्रान्सम्यान जोसँग पाठ्यघर छ तर म पुरुष हुँ भनेर पहिचान दिन मन लाग्छ र त्यो पहिचानले समाजभित्र चिनिन मन लाग्छ, त्यस्तो व्यक्तित्वसँग कुराकानी गरेका छौँ। अनुजी, तपाईँको कविता थुनौँ, सुनौँ थोरै।
हस्, त्यो कविताको शीर्षक चाहिँ भावनाको पाठेघर थियो।
हस्। ए
जस्तै अब एउटा ट्रान्स वुमनसँग फिजिकल्ली पाठेघर नभए पनि उसँग फिलिङमा त पाठेघर छ, उसलाई आमा बन्न मन लाग्छ,
हो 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 हो। ट्रान्स वुमनसँग फिलिङमा पाठेघर छ, ट्रान्सम्यानसँग रियलमा फिजिकल पाठेघर छ।
फिजिकल्ली हजुर पाठेघर छ, त्यसरी लेखेको थियो। मेरो पनि भावना भयो, उहाँहरूको पनि भावना भयो।
भावना भयो।
जुन रोइरहेको बेला धरतीमा फुले शीतहरू, अँध्यारो पोखिएको सन्त्रस्तको कालो रातमा गरिबीको रेखामुनि म जन्मिएँ। पहिलो पटक म जुनसँगै रोएँ। अरूले संसार चिनिरहेको समयमा मैले आफूलाई चिने। मेरो शरीरभन्दा फरक छ मेरो आत्मा, शरीर आत्मा हुन सक्दैन, आत्मा शरीरसँग सन्तुष्ट छैन। हावी हुन लडिरहेछन् मस्तिष्कको कुरुक्षेत्रमा, नियतिको दोष लाग्यो आमा तिम्रो गर्भमा। म बाँच्न चाहन्छु त्यही जीवन जो मेरो आत्मा चाहन्छ। आँखै अगाडिको ऐनाले आफ्नै प्रतिबिम्ब चिन्न नसक्दा प्रश्न उठ्यो मेरो अस्तित्वमाथि, म को हुँ, म को बन्न चाहन्छु? तर मेरो बोलीमा निषेधाज्ञा लगाएका तिम्रा कानले कहिले सुनेनन्। म आमा बन्न चाहन्छु, मलाई आमा बन्न देऊ। मेरो मातृत्व अरू कसैको मातहतमा छ, किनकि छैन मसँग गुलाबी महक, फुल्दैनन् फूल मेरो छातीमा, मेरो ओछ्यानमा छैन कोही मातृगामी, मभित्र छैन पाठेघरको बास। के आमा हुनलाई रगतले भिज्नै पर्छ पेटिकोट? के आमा हुनलाई गर्नै पर्छ कुनै पुरुषको गर्भधारण? म यस्तो हुनुमा मेरो के दोष? मलाई त बस आमा बन्नु छ, कोख गुमाएका सन्तानको मलाई बन्न देऊ न आमा, सडकका हजारौँ गुहारको। म एउटा नाम खोजिरहेछु, मलाई अनेक अपनाम नदेऊ। तिम्रो अधीनमा रहेको मेरो पराधीन मातृत्वलाई अब छाडिदेऊ, बेफिकर उड्न देऊ। म चाहन्छु भोलि तिम्रो आँगनमा फुलेका फूलहरूले तिम्रो जस्तो सोच बोकेको दृष्टिले मलाई नहेरुन्। कसले भनिदियो म आमा बन्न सक्दिनँ? कसले भन्यो म आमा होइन? फिजाउँछु आफ्ना पखेटा, आउनेछन् ममता ताप्न मेरो काखमा, हुरीले गुड उडाएका चिसा बचेराहरू। त्यति नै बेला उडाइदिनेछु मैले मातृत्व बोकेको पहिचानको न्यानो पछ्यौरी। नस्वीकारिँदा मेरो अस्तित्व किन बगाउँछु बलिनधारा आँसु? पानीमाथि फुलिरहेको कमल देख्ने आँखाहरूले देख्दैनन् पानी रङ्गाउने लेउ। हो, म त्यही लेउ हुँ जसले पोखरीलाई जीवन्त बनाउँछ।
एकदम धेरै मर्मस्पर्शी, तपाईँको आफ्नै भावना जस्ताको तस्तै पोखिएर होला
हजुर।
सायद त्यो कवितामा तपाईँको सङ्घर्ष पनि सँगसँगै छ। अब तपाईँले यो पहिचान दिलाउन सामाजिक रूपमा कति धेरै सङ्घर्ष गर्नु पर्यो? अहिले तपाईँको सरसर्ती सुन्दा परिवारभित्रको सङ्घर्ष परिवारले बुझेर होला तपाईँले धेरै गर्नु परेन, जो अरू अरूले गरिरहनु भएको छ। सामाजिक रूपमा तपाईँको सङ्घर्ष हिजो र आज के छ?
सामाजिक रूपमा यो सङ्घर्ष चाहिँ सायदै घट्न पनि कम होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने चाहिँ हाम्रो समाजको स्ट्रक्चर जुन छ, जुन सानैदेखि हुर्काइ छ मान्छेहरूको, त्यो कुराले पनि त अलिकति त फरक पार्छ नै। जस्तै सामाजिक कुराहरूमा चाहिँ मैले भोग्नु परेको अब अलिकति लाञ्छना धेरै छ, होइन? जस्तै म अहिले पनि गाडीमा आइरहेको हुन्छु, मैले गाडीमा पनि धेरै विभेद भोग्नु परेको हुन्छ। मैले महिला सिटमा बस्यो भने मलाई महिला सिटमा बस्न पाइँदैन भनेर भन्छन्, किनभने म त पुरुष जस्तो छु, होइन? त्यो कुराले। अनि त्यसपछि अब जस्तै भाइ हो कि बहिनी हो, मलाई भाडा देऊ भनेर हजुर आवाज सुन्दाखेरि चाहिँ बहिनी जस्तो भन्छन् नि त, भाइ हो कि बहिनी हो, भाडा दिनुहोस् भनेर भन्ने, होइन?
आवाज सुन्दा।
त्यो अवेरनेसको पनि कमी हो, हामीले उहाँहरूलाई दोष पनि दिनु हुँदैन। जस्तै मैले आफ्नो बारेमा भने उहाँहरूलाई थाहा हुन्छ नि त, नत्र त थाहा हुँदैन। अर्को सामाजिक कुरा चाहिँ अब मैले हरेक ठाउँमा विभेद भोग्नुपर्छ। मेन कुरा चाहिँ एउटा चाहिँ टोइलेटको कुरा, शौचालयको कुरा, होइन? जस्तै म पनि त सार्वजनिक टोइलेट युज गर्छु होला, म पनि यो देशको नागरिक भएपछि मलाई पनि सार्वजनिक टोइलेट युज गर्ने त अधिकार त छ होला। तर मेरो एउटा एक्सपिरियन्स कस्तो छ भनेपछि मैले पुरै मेरो जिन्दगीभरि बिर्सिन नसक्ने एउटा एक्सपिरियन्स चाहिँ के छ भने, म जब +2 पढ्दै थिएँ, 11 12, त्यतिखेर चाहिँ कलेजमा दुईवटा टोइलेट हुन्थ्यो नि त हरेक कलेजमा, मेल र फिमेल।
अहिले पनि दुइटै छ नि।
अहिले पनि दुइटै छ, महिला र पुरुष भनेर हुन्छ। अनि मलाई चाहिँ म पिसाब लाग्छ भनेर चाहिँ म पानी पनि नखाएको छु कि 2 वर्षसम्म मैले पानी पनि खाएको छैन।
ए, किनभने कुन टोइलेटमा जाने मलाई समस्या हुन्छ, पुरुषमा जान सकिँदैन महिला भन्छन्, महिलामा तपाईँको आत्माले जान दिँदैन।
पिसाब कुन टोइलेटमा जाने समस्या हुन्छ, महिला भन्छ जान दिँदैन। जस्तै अब पिसाब लाग्यो भने म कुन टोइलेटमा जाने, दुईवटा टोइलेट छ होइन। महिलाको टोइलेटमा गयो भने भित्र केटीहरू हुन्छन्, चिच्याइदिन्छन् के छोरा मान्छे आयो भनेर, अप्ठ्यारो मान्छन् उनीहरूले। अनि आफूलाई जान पनि मन लाग्दैन नि त। अब पुरुषको टोइलेट जाउँ भनेपछि सबैले मलाई कलेजकोले सबैले केटी भनेर चिनेको छ, म कसरी पुरुषको टोइलेट जाऊँ, अचम्म मानेर हेर्छन् होला नि त मलाई, किन केटाको टोइलेट गयो भनेर। त्यो पनि मेरो लागि अप्ठ्यारोको विषय भयो नि त। अब सार्वजनिक टोइलेटहरू युज गर्दाखेरि पनि म अब आफ्नो बडीको कुराहरूले त म त फिमेलकोमै जानुपर्ने हो, म कहिलेकाहीँ महिनावारी हुन्छु, फिमेलकोमै जानुपर्छ मैले, किनभने त्यहाँ धेरै सामानहरू हुन्छ नि त, प्याडहरू राख्ने ठाउँ यताउता, मेलकोमा त हुँदैन। म जाँदाखेरि चाहिँ अनि त्यो जुन सार्वजनिक टोइलेट कुरुवा बस्ने दाईहरू हुन्छन्, उहाँहरूले चाहिँ भाइ तिम्रो टोइलेट यता हो भनेर देखाउनुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ मलाई के लाग्छ भने केही नभए नि मान्छेले थाहा पाउँछ नि सर, होइन? त्यो एउटा चित्र पनि त बनाउँछ, यो केटी जस्तो चित्र बनाउँछ अनि केटाकोमा चाहिँ केटा जस्तो चित्र बनाउँछ, चित्र हेरेर पनि त थाहा पाउँछ नपढेको भए नि म कुन टोइलेटमा जाने भनेर।
केटा जस्तो चित्र।
अनि त्यहाँ पनि क्वेसन उठ्छ क्या मलाई, अनि भन्न मन लाग्छ दाइ मलाई थाहा छ म यो महिलाको त्यो पुरुषको भनेर मलाई पनि थाहा छ भनेर मेरो बोली सुनेपछि बल्ल सरी सरी बहिनी नै हुनुहुँदो रहेछ जानुहोस् भन्नुहुन्छ, फेरि बहिनी भनेर ट्याग लगाइदिनुहुन्छ कि। अब उहाँहरूलाई त्यहाँ बुझाउन नै 1 घन्टा लाग्छ बसौँ भनेपछि।
अब सँगसँगै अलिकति मात्रै हामी समयको अन्तिमतिर छौँ। तपाईँले महिनावारीको कुरा गर्नुभयो, अहिले पनि तपाईँ महिनावारी भइरहनु भएको छ, हुनुहुन्छ होइन, तर तपाईँको आत्माले होइन म पुरुष हुँ महिनावारी भइरहेको छु भनेर सङ्घर्ष गर्छ होला।
हजुर,
महिनावारीको विभेदको पाटो एउटा छ, सँगसँगै तपाईँले त्योसँग जोडिएको सङ्घर्ष र विभेद अर्कै छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
महिनावारी र मेरो विभेदको कुरालाई यसलाई चाहिँ व्यवस्थापन कसरी गरिन्छ भनेपछि अब जस्तै म महिनावारी हुँदाखेरि चाहिँ म अब महिनाको हरेक 5 दिन त म महिनावारी हुनुपर्छ, तर पनि मलाई त्यो डेट चाहिँ नजिक नजिक आउँदाखेरि चाहिँ अझ धेरै डर लाग्छ मलाई, त्यो नआओस् नै भन्ने फिल हुन्छ कि, किनभने अहिलेसम्म पनि मैले आफ्नो महिनावारीलाई स्वीकार्न सकेको छैन, तर केही समय भयो मैले स्वीकार्न सकेको छु, यो पनि एउटा कारण छ।
हो हो छैन।
स्वीकार्न नसक्नुको कारण के भनेपछि समाजले कहिले बोल्दैन पुरुष महिनावारी हुन्छ भनेर, पहिलो कुरो। अनि समाजले जति पनि कार्यक्रमहरू गर्छ, देशले या सरकारले जति पनि प्रोग्रामहरू गर्छ महिनावारीलाई लिएर, मलाई कतै समेट्दैन के। अब जस्तै प्रोग्राममा पनि महिनावारी हुने महिलाहरू, महिनावारी हुने छोरीहरू, महिनावारी हुने केटीहरू, जहाँ पनि किताबमा यताउति सबै ठाउँ।
भनेर कुरा हुन्छ।
मैले आफूलाई जब छोरी मान्छे भनेकै छैन, म छोरा हुँ भनिरहेको छु, मैले केटी भनेकै छैन भनेपछि मलाई त्यहाँ त समेटेन नि त, सम्बोधनै गरेन मेरो महिनावारी। त्यो कारणले पनि मैले आफूलाई स्वीकार्न नसके हो कि जस्तो लाग्छ मेरो महिनावारीलाई। म मात्रै होइन, मेरो समुदायको साथीहरूले जब कुरा नै उठ्दैन कसरी स्वीकार्छ आफूलाई भन्नु न, समेटिँदै समेटिँदैन भनेपछि। अनि अब अहिले आएर पनि अस्तिसम्म पनि मलाई चाहिँ त्यो महिनावारी हुने फेज, त्यो टाइम चाहिँ नआओस् जस्तो हुन्थ्यो। अनि जब म चाहिँ संस्थामा जोडिएँ, मेरो एउटा संस्था छ युनिटी फर चेन्ज भन्ने, त्यो संस्थाले चाहिँ मलाई अझ सिकायो मेन अल्सो ब्लिड होइन, पुरुष पनि महिनावारी हुन्छन् भन्ने कुरा। यो संस्थाले चाहिँ अब एउटा किट दिएको थियो, किट पनि बाँडेर आउँथ्यो, अनि त्यसमा पनि मैले धेरै कुराहरू मेन्स्ट्रुअल कुराहरू भेटाएँ, प्रडक्टहरू, त्यसले पनि हामीलाई समेटेको रहेछ भन्ने कुरा थाहा पाएँ। अनि त्यसमा एउटा बुक पनि भेटाएको थिएँ मैले, त्यो चाहिँ राधा पौडेल फाउन्डेसनबाट थियो। अनि त्यो बुक पढ्दाखेरि चाहिँ त्यो बुकमा चाहिँ टोटल्ली सबै ठाउँमा चाहिँ मलाई समेटेको छ के, ट्रान्सम्यान पनि महिनावारी हुन्छ, अनि सम्बोधन पनि बुकमा कसरी गरेको छ, महिनावारी हुने व्यक्तिहरू भनेर सम्बोधन गरे हरेक ठाउँमा।
ए
मलाई समेटेको पाएँ, एकदम धेरै खुसी भएँ क्या म, कहीँ न कहीँ कुनै न कुनै अभियानले
त्यस पछाडि अहिले चाहिँ त्यसलाई पनि स्वीकारेर म महिनावारी हुन्छु पुरुष हुँ भनेर गर्वका साथ भन्नुहुन्छ।
भन्ने अहिले चाहिँ भन्न सक्छु म। जस्तै मर्यादित महिनावारी भनेर त्यो बुकमा चाहिँ यति मजाले ब्रिफली व्याख्या गरेको छ, अनि त्यहाँभित्र चाहिँ हरेक ठाउँमा चाहिँ पाठेघर भएका व्यक्तिहरू महिनावारी हुन्छन् भनेर समेट्दाखेरि चाहिँ बल्ल मैले मेरो महिनावारी चाहिँ कतै समेटेको छ, मेरो महिनावारी पनि मान्य छ भन्ने चाहिँ मैले पाएँ। र यस्तो संस्थाहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यहीँबाट होइन, किनभने चाहिँ मैले पहिलोपटक कुनै संस्था वा कोही व्यक्ति, राधा पौडेल म्याम होइन, त्यस्तो मान्छे भेटाएँ जसले मेरो मेन्सुरेसनलाई चाहिँ मान्यता दिनुहुन्छ।
हाम्रो पनि धन्यवाद छ यहाँबाट उहाँलाई, तपाईँहरू जस्तो मान्छेलाई पनि समेटिदिनु भयो।
हजुर, मान्यता दिनुहुन्छ। अनि
अब एउटा मात्रै हामी समयको अन्तिमतिर भएको भएर अरू फरक पाटोमा फेरि गफ गरौँला यहाँसँग, यहाँको त्यो कम्युनिटीसँग, तपाईँसँग जस्तै खुल्न नसकेका सयौँ मान्छेहरू होलान्, त्यस्ता पाटाहरू फेरि हामी खोतलौँला, थुप्रै बाँकी छ। एउटा मात्रै म अन्तिममा, अब राज्यले अहिलेसम्म पनि यौनिक तथा अल्पसङ्ख्यक समुदायभित्र पनि एउटा हिसाबले मात्रै सोचेको छ, त्यो भित्र फरक फरक पहिचान छ, अघि तपाईँले भनिसक्नुभयो 7वटा पहिचानका हिसाबले त्यहीँभित्र तपाईँहरूले चिनाउन चाहनुहुन्छ। त्यसलाई कुन ढङ्गले राज्यले हेरिदियो भने तपाईँ अहिले जसरी खुल्नुभयो ती सबै मान्छेहरूलाई खुल्न र समाजमा सामान्य जीवनयापन गर्न सजिलो हुन्छ?
अब सरकारमा चाहिँ सरकारले कसरी लिइदिनुपर्छ, कसरी समेटिदिनुपर्छ भन्ने कुरा चाहिँ अब मेन मूल कानुन भनेकै संविधान हो। संविधानको प्रस्तावनामा पनि समेटेको छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर। अनि अरू दुई तिनवटा धारामा जस्तै भेदभाव गर्न नहुने, अनि अर्को चाहिँ सामाजिक सुरक्षाको हकमा यसरी समेटेको छ। तर जुन अब संविधानबाट बनेका कानुनहरू छन्, हाँगाहरू, ऐनहरू छन्, त्यहाँ चाहिँ समेटेको छैन जस्तो लाग्छ मलाई चाहिँ। हेरे पनि मैले छैन पनि। जस्तै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छ, तर संविधानमा त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर नै तोक्यो, तर ऐनहरूमा चाहिँ अल्पसङ्ख्यक मात्र भन्छ। अनि स्पष्टीकरणमा ब्राकेटमा चाहिँ भाषिक रूपमा, धार्मिक रूपमा, जातीय रूपमा मात्र भनेको छ, लैङ्गिक रूपमा भनेको छैन।
भनेको छैन, समेटिएन।
नभनेपछि त म त समेटिएन, हजुर, समेटिएन। जस्तै अब अहिले अब समलिङ्गी विवाहको कुरा पनि एकदम धेरै चर्चामा छ होइन। अनि हाम्रो यो देवानी ऐनमा चाहिँ कानुनमा चाहिँ अब कुनै पनि महिला र पुरुष बीच भनेर भनेको छ, त्यहाँ चाहिँ दुई व्यक्ति बीच भनेको भए हामीलाई समेट्थ्यो कि।
भनेको छ।
यो सानसानो वर्डहरू पनि चेन्ज गर्न कति डराउँछ सरकार होइन, कति धेरै कुराहरू सोच्नुपर्छ। अब एउटा त यो नीतिमा नआउनुको कारण चाहिँ मलाई के लाग्छ भने एउटा त हाम्रो रिप्रेजेन्टेटिभ नभएर पनि हो, त्यहाँ कोही पनि छैन।
हो, कम्युनिटीको दबाब पुगेन,
अरूले आफ्नो सवाल आफ्नो कुरा आफैले बोल्ने हो नि त, जसले अब जस्तै मेरो कुरा मेरो सङ्घर्ष मेरो बारेमा त तपाईँले बोल्न सक्नुहुन्न जति मैले सक्छु, त्यस्तै भएर पनि महिलाको लागि कानुन बनाउने छन्, पुरुषको लागि कानुन बनाउने छन्, तर मेरो लागि चाहिँ कानुन बनाउने कोही पनि छैन त्यहाँ मान्छे जस्तो पनि लाग्छ मलाई, त्यो कुराले पनि होइन।
नेतृत्व त्यो पाटोबाट राज्यले अलिक फरक ढङ्गले शब्दमै भए पनि ख्याल गर्नु पर्यो र केही न केही प्रावधानहरू राख्नु पर्यो।
हजुर, अलिक फरक ढङ्गले ख्याल गर्नु पर्यो, प्रावधान गर्नु पनि। अनि अर्को कुरा जति पनि कार्यक्रमहरू छन्, जति पनि नीति नियमहरू छन्, त्यो बनाउँदाखेरि चाहिँ समावेशितालाई अलिकति ध्यान दिनु पर्यो अझ बढी।
अब तपाईँको व्यक्तिगत सपना चाहिँ के छ?
मेरो व्यक्तिगत सपना चाहिँ म लेख्छु कहिलेकाहीँ, अनि अहिले चाहिँ म जर्नलिजम नै पढिरहेको हो। मलाई पनि एकदम धेरै मेन चाहिँ हाम्रो मिडिया नै हो नि त, एकदम मास कमाउने भनेको, कुराहरू फैलाउने भनेको। अनि मलाई पनि मिडियामै आएर चाहिँ मेरो समुदायको आवाजलाई अझ बढी बुलन्द बनाउन मन छ। म अहिले त पढि नै रहेको छु।
तपाईँ चाहनुभयो भने त्यसका निम्ति हामी वातावरण तयार गर्न सक्छौँ।
हजुर, हस्। अनि अर्को कुरा चाहिँ म साहित्य पनि अलिकति कविता लेख्ने भएको कारणले साहित्यमा पनि अझ समावेश गर्न चाहन्छु मेरो कुरालाई, मेरो समुदायको विषयलाई चाहिँ, किनभने साहित्य भनेको एकदम बलियो पाटो हो।
जस बाँचुन्जेल पहिचानका लागि सङ्घर्ष गर्ने तपाईँको सपना छ।
हजुर, सपना छ। हजुर,
हस् अनुजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्र पनि ट्रान्समेनको सवाल र सङ्घर्षका बारेमा कुराकानी गऱ्यौँ। यो सवाल र सङ्घर्ष कैयौँ व्यक्तिका लागि प्रेरणादायी बन्न सक्छ, कतिपय व्यक्तिहरूका लागि साहस बन्न सक्छ र कतिपय व्यक्तिहरूका लागि एउटा बाटो तय गर्न सक्छ। आजका लागि व्यक्ति र विशेषमा गरिएको यो विशेष संवाद यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।